हुन्छ, खाजा पछिको सेसनमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। र मैले सरहरूको अनुमति अनुसार मैले बनाएका जुन म्याटेरियल्सहरू छन् तिनीहरूलाई एकचोटि सेयर गर्न चाहेँ र त्यसपछि अनि हाम्रो बाँकी रहेको समय कति रहन्छ अनि हामी थप सामग्रीहरू निर्माणतिर लाग्नेछौँ। यदि यहाँहरूले बुझिसक्नु भएको र बनाइसक्नु भएको सामग्रीहरूमा किन खर्च बढी गर्ने समय भनेर मैले त्यो अनुसार अगाडि बढ्न चाहेँ। र मैले सुरुबाटै आज हाम्रो सेसन थियो यो Construct and Manipulate No Cost Low Cost Materials for Mathematics भन्ने थियो, जसको लागि चाहिँ मैले छुटेका केही छन् कि भनेर हामीले पाइको बारेमा छलफल गऱ्यौँ। पाइको एक्ज्याक्ट भ्यालु 22 का तल 7 नभइकन एप्रोक्सिमेट भ्यालु हो भन्ने कुरा र पाइडेको कुराहरू हामीले छलफल गऱ्यौँ। सरी, त्यसपछि हामीले टिचिङ सेटमा यो डबल सेट जुन ओभरल्यापिङ र यो डिसजोइन्ट दुइटैको लागि फरक फरक खालका मेटेरियल्सहरू पनि बनाउन सक्छौँ हामीले। अर्को यहाँहरूले यो टिचिङ सेटका मेटेरियल्सहरूमा ए इन्टरसेक्सन बीको पार्टलाई ए भित्र बी र बी भित्र ए अथवा A is proper subset of B and B is proper subset of A भएको अवस्थामा पनि एउटा सर्कलभित्र अर्को सर्कललाई छिराएर अनि त्यसपछि त्यसलाई पनि कटिङ गरेर पनि यहाँहरूले त्यस्ता खालका म्याट्रिक्सहरू बनाउन सक्नुहुन्छ भने अर्को हामीले हेऱ्यौँ ट्रान्सप्यारेन्सी सिटको बारेमा छलफल गऱ्यौँ। यो दुईवटा फ्र्याक्सनहरूलाई हामीले मल्टिप्लाइकेसन, एडिसन, सब्सट्र्याक्सन र डिभिजन गर्नका लागि पनि हामीले काम गर्न सक्छौँ भन्ने कुरा पनि हामीले छलफल गऱ्यौँ। त्यस्तै गरेर मेटाकार्डको युजको बारेमा थोरै भने पनि हामीले चर्चा गऱ्यौँ, जुन ज्योमेट्री शिक्षणका लागि असाध्यै महत्त्वपूर्ण छ भन्ने पार्ट। अनि त्यस्तै गरेर कम्प्युटरमा प्रयोग हुने A5, A4, A3 जस्ता पेपरहरू छन्, जुन पेपरको लेन्थ र ब्रेथको रेसियो जहिले पनि रुट टूको भ्यालुसँग एप्रोक्सिमेट हुन्छ, ठ्याक्कै बराबर भन्दा पनि एप्रोक्सिमेट हुन्छ भनेर बुझ्नु पर्यो। किनकि त्यसलाई हामीले एनौ टाइमसम्म अब डिभाइड गर्दै गयौँ भने त्यस्तो अवस्थामा फेरि त्यसको चाहिँ लिमिट भ्यालुसँग चाहिँ बराबर हुने भएको हुनाले त्यो लिमिट देखाउन हुने भएको हुनाले चाहिँ त्यसलाई हामीले यो पाइको भ्यालु चाहिँ अथवा रुट टू चाहिँ इरासनल नम्बरै हो भन्ने कुरा अनुसार चाहिँ हामीले पुष्टि गर्नुपर्ने हुन्छ। एउटा ओपन बक्स प्रब्लमको कुरा छ, यो छुटेको छ, यो म अहिले गराउने छु यहाँहरूलाई। अर्को मेटाकार्डबाट यस्तो खालको अर्थमेटिकको मेटेरियल्स पनि बनाउन सकिन्छ। यो मेटेरियल चाहिँ सानो कक्षाका विद्यार्थीहरूलाई म्याथमेटिकल अपरेसन जोड, घटाउ, गुणन र भाग सिकाउनका लागि प्रयोग गरिने सामग्री हो, जसमा एउटा मेन मेटाकार्ड लिएको छ र त्यो मेटाकार्डलाई हामीले यसलाई चार भागमा यसलाई यहाँनिर त्यो के अरे पेन्सिलको सहायताले वा डटपेनको सहायताले यहाँ चिनो लगायौँ ठाडो लाइनमा, दुईवटा, तिनवटा, चारवटा कोठामा यसरी विभाजन गऱ्यौँ। त्यसपछि हामीले यसलाई यो पेपर नाइफले दुईपट्टि कट गरेर अनि त्यसपछि यो पेपर स्ट्रिप अघि हामीले बनाएको पेपर स्ट्रिपलाई यहाँ छिराएका छौँ र त्यो छिराइसकेपछि बच्चाले जोड, घटाउ, गुणन र भाग के क्रिया गर्ने हो त्यो अनुसार चाहिँ यिनीहरूले स्ट्रिपमा भएका नम्बरलाई दायाँ र बायाँ तानेर चलाएर तलको एन्सरसँग चाहिँ मेल खान सकिन्छ अथवा देखाउन सकिन्छ भन्ने कुराको लागि एउटा यस्तो खालको सामग्री थियो। हामीले ज्योमेट्रीको मेटाकार्डको बारेमा हामीले चर्चा गरिसकेका छौँ। अब यहाँहरूलाई गर्नुपर्ने मेटेरियल्सको बारेमा हेर्नुहोला। अब हामीले थप बाँकी रहेका सामग्रीहरू छन्। Relation between the parallel lines and alternate angle। यसका लागि हामीले मेटाकार्डकै प्रयोग गरेर यो प्यारलल लाइनबाट यहाँनिर जेड सेपमा एउटा एङ्गल पेपर काटिएको छ र त्यसलाई यो मिड पोइन्टमा लगेर त्यसलाई यो ठाडो छेदक छ त्यो छेदकमा लगेर हामीले त्यसलाई एट्याच गरेको छौँ। अब यसलाई रोटेट गर्दाखेरि यो पोइन्ट घुमेर माथि जान्छ र यो जी पोइन्ट तल आउँछ र एच पोइन्ट माथि जान्छ। त्यस्तो अवस्थामा यो कोण र यो कोण बराबर हुन्छ र त्यस्तै यतापट्टि बन्ने कोण र यतापट्टि बन्ने कोण बराबर हुन्छ भनेर देखाउन सकिन्छ। त्यो हामी अहिले गर्छौँ। त्यस्तै गरेर अर्को करेस्पोन्डिङ एङ्गल्सलाई पनि हामीले पेपर कटिङ मेथडबाटै बच्चाहरूलाई कन्सेप्ट दिन सकिन्छ। यो एफ सेपमा हुन्छ, तर यहाँले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने यो अल्टरनेट करेस्पोन्डिङ एङ्गल चाहिँ एउटा भित्र र एउटा बाहिर हुने भएको हुनाले र एउटै साइडमा हुने भएकोले यो दुईवटा प्यारलल लाइनको बिचको यो छेदक छ, छेदकको पार्ट चाहिँ यो ब्लेडले चिर्नुपर्छ अथवा पेपर नाइफले चिरेर यसलाई तलमाथि लैजाने गरी मिलाउनु पर्ने हुन्छ। त्यो हामी अहिले गर्छौँ। त्यस्तै गरेर को इन्टेरियर एङ्गल छ। को इन्टेरियर एङ्गल पनि त्यही सेम तरिकाबाट यो सी सेपमा राख्छौँ र सी सेपमा राखेर यसलाई पनि हामीले रोटेट गरेर यसको सम चाहिँ 180 हुन्छ भनेर देखाउँछौँ। यसलाई रोटेट गर्दा फेरि यो कोण यहाँ आउँछ, यो कोण यहाँ पुग्छ। फेरि रोटेट गरेर यो कोणलाई यहाँ लिएर आउँदा फेरि यहाँ एउटा चाहिँ हाफ ठ्याक्कै यो हाफ सर्कल बन्छ र त्यो हाफ सर्कल अथवा प्रोट्र्याक्टरभित्र चाहिँ 180 को एङ्गल हुन्छ। त्यो हामीले प्रुफ गरेर देखाउन सक्छौँ। यो हामी अहिले गरौँला। अब मुख्य कुरा यो आज सायद सामग्री बनाउन नभइएला, तथापि पनि यो अल्जेब्रिक कार्ड चाहिँ असाध्यै इम्पोर्टेन्ट छ। बीजगणित शिक्षणमा शैक्षिक सामग्रीहरू बनाउनलाई असाध्यै गाह्रो हुन्छ, कसरी बनाउने होला भन्ने छ। यसका लागि केही पनि गाह्रो छैन। यहाँहरूले त्यो यहाँहरूसँग भएको मेटा कार्ड वा पेपर, A4 साइजका पेपरहरूलाई प्रयोग गरेर यस्ता सामग्रीहरू बनाउन सक्नुहुनेछ, जसको साइज मैले यहाँ दिएको छु। यो नोट यहाँहरूले पछि प्राप्त गर्नुहुनेछ। 6x6 को 12वटा, 6x12 को 10वटा, 12x12 को 4वटा, 6x15 को 2वटा, 12x15 को 2वटा र 15x16 को एउटा पेपर, यस्तो खालको चाहिँ फ्ल्यास कार्ड यहाँले तयार गरिदिनु भयो भने अल्जेब्राका लगभग प्राय सबै अल्जेब्रिक एक्सप्रेसन फर्मुला डिराइभदेखि लिएर अघि हामीले प्रमाणित गरेका सबै a plus b, a minus बीको होल स्क्वायरका सूत्रहरू सबै यसबाट सिकाउन सकिन्छ भन्ने छ। यसको लागि हामीले यसरी कक्षा 8मा विद्यार्थीहरूलाई x plus 2 र x minus 3 को यो मल्टिप्लाइकेसन गरेर पनि देखाउन सक्छौँ। हामी टाइम रह्यो भने यो एक्टिभिटिज गर्नेछौँ, भएन भने पनि सरहरूले योबाट बनाउन सक्नुहुनेछ। यो हामीले गरिसकेका छौँ, गरेको कुरालाई म अगाडि लगिसकेँ। अब अघि सरहरूले सोध्नु भएको थियो यो ए प्लस बीको होल क्युबको फर्मुलालाई चाहिँ कसरी डिराइभ गर्न सकिन्छ भन्ने थियो। यसमा चाहिँ विशेष गरी यहाँले ए र बी, यसमा एउटा ए प्लस बीको होल क्युबको साइज भएको एउटा साबुन, घनाकार बट्टा अथवा काट्न मिल्ने खालका बट्टाहरू अथवा नेटहरू अथवा यहाँहरूले जियोजेब्रा प्रयोग गर्नुहुन्छ भने त्यहाँबाट देखाउन सजिलो हुन्छ। यसको ठोस वस्तु भनेको चाहिँ सबैभन्दा सजिलो चाहिँ साबुनलाई, साबुन त्यस्तो खालको साबुन फेला पार्नु हो भने जसमा तपाईँले साबुनलाई काटेर एउटा क्युब बनाएर अनि त्यही क्युबका आधारमा चाहिँ तपाईँले यसलाई विभिन्न पार्टहरूमा विभाजन गरेर अनि देखाउन सक्नुहुनेछ साबुनलाई। अरू यसको सजिलैसँग काट्न सकिने सामग्रीहरू त्यस्तो देखिन्न। यसरी काट्दाखेरि यस्ता खालका टुक्राहरू आउँछ। ए प्लस बीको होल क्युबका टुक्राहरू चाहिँ यो ए क्युब प्लस अनि एबी स्क्वायर तिनवटा हुन्छ, थ्री एबी स्क्वायर भयो, अनि ए स्क्वायर बी तिनवटा आउँछ, plus three A square B हुन्छ र प्लस बी क्युब हुन्छ। र त्यसपछि गएर यहाँहरूले हामीले यस्ता खालका सामग्रीहरू बनाउनु पर्ने हुन्छ, जुन सामग्रीहरू बच्चालाई यो कक्षा 8 कक्षामा छ, विशेष गरी यो प्रिज्म पिरामिडदेखि लिएर बेलनाकार। यसको लागि चाहिँ यहाँहरूले यो प्लास्टिकका टुक्राहरू बजारमा किन्न पाउनुहुन्छ र त्यो प्लास्टिकका टुक्राहरू अथवा कलर ट्रान्सप्यारेन्सी सिटहरूबाट कटिङ गरेर यसलाई तपाईँले यो सिलिन्डर बनाउन सक्नुहुन्छ। ए सिलिन्डर बन्यो अनि यसलाई खोल्नुभयो, यसको नेट बन्छ। त्यस्तै गरेर अर्को शैक्षिक सामग्री छ यसमा, यो पनि त्यही प्लास्टिकबाटै बनेको हो। यो पनि त्यही प्लास्टिकका कटिङ गरेर बच्चालाई यसको सेपमा क्रस सेक्सन भनेको के हो, आधारको क्षेत्रफल भनेको के हो, अनि त्यसपछि गएर यो आयताकार सतह कतिवटा हुन्छन्, के के हुन्छन् भनेर ट्रायङ्गुलर प्रिज्मको बारेमा पनि यस्तो जानकारी दिन सक्नुहुनेछ। त्यस्तै गरेर यो एउटा फिगर छ, जुन फिगर यहाँहरूले यो पनि त्यही प्लास्टिक सिटबाटै बनाइएको हो। त्यही प्लास्टिक सिटलाई कटिङ गरेर यहाँले लो कस्ट नो कस्टका मेटेरियल्सहरू जे जस्तो खालको सामग्री छ ती सामग्रीहरूबाट यहाँले त्यसलाई पट्याएर फोल्ड गरेर अनि यो प्रिज्मा पिरामिडहरूको कन्सेप्ट दिन सक्नुहुनेछ बच्चालाई। यो हाम्रो कक्षा 7-8 कक्षासम्ममा यो कुराहरू सिकाउने कुरा छ। त्यस्तै गरेर यो क्युब बनाउनलाई बच्चालाई असाध्यै सजिलो छ। यो यस्तो खालको पेपरलाई बराबर साइजमा 6वटा पिसहरू लिनु भएर अनि यो पेपरलाई काट्नुभयो, कुट पेपर काट्नु भयो भने हुन्छ। यदि प्लास्टिक सिटहरू पाउनु भएन भने नरम खालको त्यस्तो खालको पेपरलाई चाहिँ तपाईँले अब यसलाई पट्याउनुहुन्छ। यो पट्याइसकेपछि यहाँ चाहिँ एउटा यस्तो खालको चाहिँ क्युब बन्छ र यसैबाट तपाईँले टिएसए र त्यसपछि गएर यसको चाहिँ अर्को भोल्युम निकाल्ने फर्मुलाहरू डिराइभ गर्न सक्नुहुनेछ। यो भइसक्यो। त्यस्तै गरेर अर्को एउटा यस्तो खालको सोली छ, यो कोन, यो ठ्याक्कै सर्कलको तलको सेक्टरलाई झिक्दिसकेपछि यस्तो एउटा भाग आउँछ, जुन भागलाई तपाईँले पट्याएर चाहिँ यसलाई बिस्तारै यस्तो गरिसकेपछि यहाँबाट एउटा कोनको कन्सेप्ट दिन सक्नुहुन्छ, कोनको खोक्रा नमुना देखाउन सक्नुहुन्छ। यो सामग्रीको बारेमा हामी छलफल गर्ने भन्ने कुरा थियो।
अर्को ट्रान्सप्यारेन्सी सिट र ग्राफ पेपरहरू प्रयोग गरेर यो हामी अहिले एक्टिभिटिज गर्छौँ। यो रिफ्लेक्सन र रोटेसनका कुराहरू छन्। अनि आज हामी छलफल गर्ने एउटा प्लानिङ छ म्याजिक बोर्ड। यो विद्यार्थीहरूलाई 6-7 कक्षामा विद्यार्थीहरूलाई यो prime number, composite number, cubic number अनि त्यसपछि गएर स्क्वायर नम्बरका कुराहरू छ। अनि त्यसपछि अर्को एलसिएम एचसिएफका कुराहरू छन्। अनि त्यसपछि गएर यो मल्टिपल्सहरू बनाउने, फ्याक्टर्सहरू बनाउने कुराहरूमा यसको एउटा नेट बनाएर म्याजिक बोर्ड यही बोर्डबाट सिकाउन सकिन्छ। यो बारेमा आज हामी एक्टिभिटिज गर्नेछौँ। यो भइसकेको छ। यो सामग्रीको बारेमा पनि हामीले छलफल गरिसकेका छौँ। मेकानो स्ट्रिप भइसक्यो। अनि एउटा आज हामीले बनाउन बाँकी रहेको सामग्री यो छ एङ्गल व्हिल। टाइम रह्यो भने यसको बारेमा पनि हामी छलफल गर्नेछौँ। मेकानो स्ट्रिप हामीले यसरी फरक तरिकाबाट पनि यो पेपरलाई युज गरेर अनि यो बाँसका चोयाहरूलाई प्रयोग गरेर पनि हामीले बनाउन सक्नेछौँ। मेटाकार्डको युज हामीले यसरी गर्न सक्छौँ। यो रेक्ट्याङ्गलको एउटा पार्टबाट ट्रायङ्गलको पार्टलाई काटेर दुईपट्टि राखिसकेपछि यसको एरिया निकाल्ने कुरा छ। अब यहाँहरूले हेर्नु होला है, पाइथागोरसको असाध्यै राम्रो छ यो कटिङ गर्ने विधि। सर म्याडमहरूले यसरी काट्नु भएको छ?
छैन सर, एरिया निकालेर जोड्न सिकाएको मात्रै हो।
सर, गाँसबाट चाहिँ कोठा बनाएर चाहिँ देखाउने गरेको थियो।
छैन सर, छैन।
हेर्नुहोस् त, त्यो पछाडि त्यो हाम्रो पीमा जुन सर्कल बन्यो, के अरे उसमा स्क्वायर बनेको छ, त्यही साइजको भाग चाहिँ बाँकी रहन्छ र अनि यताको यो बीमा बनेको लेन्थको पार्टले चाहिँ त्यसलाई कटिङ गर्छ। यसरी पनि हामीले पाइथागोरस साध्य प्रुफ गर्न सक्छौँ। टाइम रह्यो भने गरौँला यो। अर्को यो चाहिँ यो म्याथ वेयर हाउस भन्नेमा पाउँछ। यसको तल मैले लिङ्क पनि राखिदिएको छु यहाँहरूलाई, त्यसबाट हेर्न पनि सक्नुहुन्छ। यसको लिक्विड हेर्नुहोस् त, त्यो मजासँग भरिएको छ, अब घुम्छ, त्यसको दुइटै लिक्विड भरिएर फेरि यसो तल झर्छ। म्याथ वेयर हाउस भन्ने छ, यो तपाईँहरूको नोटमा आइहाल्छ, त्यसपछि तपाईँहरूले खोज्नु होला। यस्ता मेटेरियल्सहरू टन्नै पाइन्छ त्यहाँ, भिजुअलाइज गर्ने खालका मेटेरियल्सहरू पाइन्छ।
20 रुपियाँ बढी आयो, अब कमिसन खान्छ।
यो पाइथागोरसको भयो। अर्को अब
बिक्रिया बढी आएको थियो बढिया। टोटल गरेर 200।
साथीहरू म्युट गरिदिनु होला है त्यो उसको।
240 किन खर्च हुन्छ? 200 रुपियाँ महिना 240 खर्च गर्ने भए।
थाहा थिएन नि त।
यो सर्कललाई चाहिँ यो टोपोलोजीतिर हामीले मास्टर्स डिग्रीतिर पढ्दाखेरि टोपोलोजीतिर डिप्लोमातिर पढेका थियौँ। यो टोपोलोजीमा चाहिँ यसलाई यो तन्काएर ट्विस्ट गर्दा बेन्डिङ गर्दा यस्तो खालको चाहिँ फिगर बन्छ भनेर यो एरिया अफ सर्कल सिकाउनको लागि। यो पनि म्याथ वेयर हाउसबाटै लिएको हो। सिलिन्डर रेक्ट्याङ्गुलर पेपर निस्क्यो, त्यसको दुईटा सर्कल निस्क्यो, त्यो पाइ आर स्क्वायर भयो, दुईटा पाइ आर स्क्वायर भयो, त्यसपछि एउटा रेक्ट्याङ्गल बन्यो, ए बराबर 2 पाइ आर स्क्वायर तलको भयो, प्लस 2 पाइ आरएच भनेको माथिको भयो। त्यसको टिएसए निकाल्ने फर्मुला यो पनि मेटाकार्डबाटै बनेको फिगर भइहाल्यो। अनि अर्को टर्नर व्हिल भन्ने छ, यो चाहिँ विशेष गरी यो 8 कक्षाका विद्यार्थीहरूलाई सर्कल टिचिङ गर्नका लागि यो सर्कमफेरेन्स कसरी नाप्ने भन्नका लागि चाहिँ यो सिकाउन सजिलो हुने भयो र अर्को पाइको भ्यालु सिकाउन पनि सजिलो हुने भयो। यसमा त्यो बच्चाहरूले जुन पाइपलाई प्रयोग गरेर गाडी बनाएर गुडाइरहेका हुन्छन्, तर उनीहरूलाई चिन्ह लगाएर त्यही पाइपमा तपाईँले एक ठाउँमा चिन्ह लगाइदिनु भयो भने त्यसलाई एक राउन्ड घुम्दाखेरि कति, एक राउन्ड चाहिँ एक चक्कर लगाउँदाखेरि त्यसले कति दूरी पार गर्यो अनि त्यो दूरीलाई नाप्नुभयो भने त्यो चाहिँ सजिलोसँग त्यो रुलरले पनि अथवा त्यो मिटर टेपले पनि नाप्न सकिन्छ र त्यसबाट सर्कमफेरेन्सको लेन्थ लिन सकिन्छ अनि डायमिटर लिन सकिन्छ। अनि त्यसपछि पाइ भनेको चाहिँ सी बाई डी हो भन्ने कन्सेप्ट दिनको लागि पनि यो टर्नर व्हिल प्रयोग गर्न सकिन्छ। सर म्याडमहरूलाई टेनग्राम भन्ने थाहा छ?
थाहा छ सर, विभिन्न सेपहरू शिक्षा गर्नका लागि गरिन्छ।
अच्छा सर।
टेनग्राम बनाउन सक्नुहुन्छ, कटिङ गर्न सक्नुहुन्छ पेपर टेनग्राम आफैले?
सकिन्छ सर।
ल ठिक छ। यसको युज चाहिँ यसलाई धेरै कुराहरूमा युज गर्न सकिन्छ। यो टाइप्स अफ क्वाड्रिल्याटरल पनि बनाउन सकियो। यही सातवटा टुक्रा हुन्छ। यो चाइनिजले चाहिँ पत्ता लगाएको हो। यो यसको हिस्ट्री हेर्नुहुन्छ भने a Chinese geometrical puzzle consisting of a square cut into 7 pieces which can be arranged to make various other shapes. यो चाहिँ एउटा स्क्वायर पेपर लिएर त्यसलाई सातवटा विभिन्न सेप साइजमा विभाजन गरेर अनि त्यसका टुक्राहरूबाट तपाईँहरूले यो नम्बर बनाउन सक्नुहुनेछ, अनि त्यसपछि गएर एनिमल्सहरू बनाउन सक्नुहुनेछ, बर्डहरू बनाउन सक्नुहुनेछ, सेप एन्ड साइज बनाउन सक्नुहुनेछ, क्रिएटिभ आर्ट्सका विभिन्न फिगरहरू बनाउन सक्नुहुनेछ है। यी कुराहरू छन्। नम्बर्स युजिङ टेनग्राम, 1 2 3 4 यस्ता म्याटेरियल्सहरू बनाउन सक्नुहुनेछ। त्यही पाइथागोरस थ्योरम पनि यसरी प्रुफ गर्न सक्नुहुनेछ। सायद यहाँले गर्नुभएको छ कि छैन। टेनग्रामको युज गरेर पनि पाइथागोरस थ्योरम प्रुफ गर्न सकिन्छ, जसमा यो यतापट्टि हेर्नुहोस् त, त्यो पीपट्टि चाहिँ दुईवटा ट्रायङ्गल राखेको छ अनि बीमा पाँचवटा फिगर छ। त्यो पाँचवटा र यो दुईवटा गर्दा सातवटा भयो। त्यही सातवटा फिगरलाई लगेर अनि उतापट्टि जुन एच स्क्वायर अथवा जुन एउटा हाइपोटेन्युसमा बनेको स्क्वायर छ त्यो स्क्वायर चाहिँ फिलअप भएको छ। यसरी पनि हामीले पाइथागोरस थ्योरममा पनि त्यो टेनग्रामलाई प्रयोग गर्न सक्छौँ कक्षा 8तिर। बर्ड्स एन्ड एनिमल्स बच्चाहरूलाई मजा आउँछ, त्यही सातवटा टुक्राहरू प्रयोग गरेर यस्ता खालका फिगरहरू बनाएर देखाउने भन्ने कुराहरू छ। अनि टेसेलेसन सिकाउने, अहिले टेसेलेसन छ हाम्रो नयाँ कोर्समा पनि छ। त्यो टेसेलेसन सिकाउनका लागि यस्ता यो बच्चाहरूलाई यो स्क्वायर बेसका पेपरहरू लिएर अनि त्यहाँ विभिन्न सर्कलहरू खिचेर अनि त्यसलाई कलरिङ गरेर पनि टेसेलेसन सिकाउन सकिन्छ भन्ने कुरा छ। अनि मैले जोड्न खोजेको मुख्य कुरा चाहिँ यहाँनिर छ। यो तपाईँहरूले अहिले कक्षा 6, 7, 8 को नयाँ पाठ्यक्रम हेर्नुभएको छ होला नि होइन सर म्याडमहरू सबैले?
छ सर।
अब त्यो पाठ्यक्रममा यसपालिको नयाँ पाठ्यक्रममा चाहिँ के गरिएको छ भने प्रत्येक च्याप्टरमा सम्भावित शैक्षिक सामग्रीहरू पनि के के शैक्षिक सामग्रीहरू हुन सक्छन्, हामीले के के प्रयोग गर्न सक्छौँ भन्ने कुराहरू पनि अहिले च्याप्टरगत शैक्षिक सामग्रीहरू दिएको हुनाले यहाँले सामग्रीहरू के के चाहिन्छ हामीलाई कक्षा कोठामा जुन टिचिङ गर्नका लागि त्यो विषयवस्तुलाई भन्ने कुराको जस्ट थोरै यहाँ यो आफैमा पूर्ण त छैन नै, पाठ्यक्रमले नै बोलेको छ यो पूर्ण छैन भनेर। त्यसकारण ती सामग्रीहरूको लिस्ट पनि यहाँ पाठ्यक्रमको अन्तिममा राखिएको छ। जुन म्याथको पाठ्यक्रमको अन्तिममा चाहिँ यो शैक्षिक सामग्रीहरूको सूची भनेर राखिएको छ, शैक्षणिक सामग्रीहरू। जस्तो समूह शिक्षण गर्नका लागि विभिन्न स्थानीय सामग्री र ज्यामिति बक्स भनेको छ। अघि नै हामीले एउटा सामग्री पनि बनाइसकेका छौँ। अङ्कगणितका लागि राखिएको छ पूर्ण सङ्ख्या, पूर्णाङ्क, अनुपातिक सङ्ख्याहरू, वास्तविक अङ्क चार्टहरू भनेर यसरी राखिएको छ। त्यस्तै गरेर भिन्न र दशमलवमा अघि हामीले प्रयोग गरेको हेर्नुहोस् त, ट्रान्सप्यारेन्सी सिट र ग्राफ पेपरहरू छ। अनि जियो बोर्ड पनि प्रयोग गर्न सक्छौँ। अनि पारदर्शी पानाहरू अनुपात, समानुपात र प्रतिशतको लागि, नाफा नोक्सान, ऐकिक नियम र साधारण ब्याज, त्यस्तै गरेर क्षेत्रमिति, बीजगणित र ज्यामिति लगायत विभिन्न विषयवस्तुहरूमा यसरी शैक्षिक सामग्रीहरू निर्माण गरेर देखाउन सकिने भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। त्यसकारण मैले यो चाहिँ हाम्रो सेसनमा फेरि छुट्न सक्छ भनेर सरहरूलाई पहिला यो जानकारी गराएर मात्रै अब बाँकी रहेको सामग्री समय चाहिँ शैक्षिक सामग्री निर्माणतिर चाहिँ प्रयोग गर्नेछु भनेर एकछिन सरहरूको टाइम लिएँ। अब हाम्रो मनोरञ्जक साथीले थोरै मनोरञ्जन दिएर त्यसपछि हामी अनि सामग्री बनाउनतिर लाग्छौँ सर म्याडमहरू।
म लैजान्छु भने पनि मान्नु छैन।
जयराम सर।
आइरहेछ बढी।
जयराम सरको डिस्टर्ब आइरहेछ है सर। आजको मनोरञ्जक को हुनुहुन्छ नवीना म्याम?
दिनेश सर जस्तो लाग्थ्यो।
दिनेश सर तयारी गर्दै हुनुहुन्छ जस्तो छ।
ल ठिक छ।
दिनेश सर आज रवि सर हुनुहुन्न?
हुनुहुन्न जस्तो छ। अरू कोही साथीहरू हुनुहुन्छ मनोरञ्जक? यसो केही दिनु न टिप्सहरू।
म मात्र एकहरू बोलिरहेँ। नमिना म्याम
हजुर सर।
हजुरले दिनु पर्ला जस्तो भयो।
ल फेरि एउटा क्वेसन सोध्छु है त।
एक सधैँ क्वेसन मात्रै हो,
मसँग क्वेसन मात्र छ।
त्यो कतै नभेटिने डिक्सनेरीमा मात्रै भेटिने अनि क्वेसन हुँदो रहेछ फेरि।
भर्खर बिहे गरेको दुईजना कपाल, न्युली म्यारिड कपाल चाहिँ एक ठाउँमा घुम्न जान लागिरहेको थियो अरे होइन। अनि जाँदै हुनुहुन्थ्यो अरे, अनि एकदम अब भर्खर बिहे गरेको एकदम गफको तालमा हिँड्दै हुनुहुन्थ्यो अरे। अनि बाटो काट्ने ठाउँमा उहाँहरू चाहिँ एकअर्कालाई हात समातेर गफ गर्दै एकअर्कातिर हेरेर गफ लगाउँदै हिँड्दै हुनुहुन्थ्यो अरे। अनि अर्को साइडबाट चाहिँ ट्रिफर आयो अरे। अनि ट्रिफरले चाहिँ उहाँहरूले अब गफको तालमा ध्यानै दिनु भएन छ। अनि ट्रिफरले चाहिँ दुईजनालाई हानेछ होइन। अनि उहाँहरू चाहिँ अब जे होस् नबाँच्ने स्थितिमा पुग्नु भयो होइन त्यो ट्रिफलले हानेर। अनि त्यसलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ भनेर सोधेको क्वेसन।
ए त्यसलाई चाहिँ ओइल भनिन्छ।
ओइल। राइट आन्सर।
आयल भन्नु छ, आयल।
सक्यो सर, मेरो त्यति हो।
आयल निगम आन्सर आएछ है, अहिले त डिक्सनरीभन्दा बाहिरै परेछ। यो अहिले चर्चाको विषय छ। यो म्याथमा किन
के भनिन्छ सर?
बाहिरै
यो म्याथका टिचरहरूलाई अहिले यो आयल निगमले निकै चुनौती दिएको छ। यो नाफा नोक्सान कसरी हुने भन्ने कुरा हाम्रो विद्यार्थीलाई पढाउन नसक्ने भन्ने कुरा आइरहेको छ अहिले। हुन्छ, म्याडमलाई धेरै धेरै धन्यवाद, रमाइलो प्रश्न सोध्नुभयो। अब हामी ओपन बक्सको एउटा प्रब्लम पछि अनि थप शैक्षिक सामग्रीहरू बनाउनुतिर लाग्छौँ। यसका लागि यहाँहरूले A4 साइजको रङ्गिन पेपर छ भने लिनुहोला। रवि सरले के म्यासेज लेखिदिएर हुनुहुन्छ? माफ गर्नुहोस् सर म्यामहरू, आज मलाई अलि सन्चो छैन भन्नुभएको छ रवि सरले। ल, जस्तो कलर मनपर्छ त्यस्तै कलरको लिनुहोला है त।
एउटा भए पुग्ने हो नि है सर?
है मजासँग एउटा भए पुग्छ। अब यो पेपरलाई लम्बाइतिरबाट फोल्ड गर्नुहोला, ठ्याक्कै दुई भागमा हुने गरी। नवीना म्याम उता म्यासेज लेख्दा यता छुट्नु होला है।
छु सर।
हाम्रो सुनिता म्यामले चाहिँ राम्रो बनाउनु रहेछ कि म्याटर फास्ट बनाइरहनु भएको छ। अहिले लास्टमा सो गर्नुपर्छ है म्याम तपाईँको सामग्री। ल, अब यसपछि फोल्ड गर्नुभयो है, वान फोल्ड गर्नुभयो। अब फेरि फोल्ड गर्नुहोस्, फेरि फोल्ड गर्नुहोस्, फेरि बिच भागबाट फोल्ड गरेर यो चारवटा भागमा विभाजन गर्नुहोस् यसलाई।
भइसक्यो सर।
ए अब यो चाहिँ यो चारवटा पत्र आउने भागलाई माथितिर पार्नुहोस् है, यो माथितिर पार्नुहोस्, दायाँ हातको बुढी औँलातिर पार्नुहोस्, यो साइडमा यो चारवटा पत्र निस्किने ठाउँलाई माथितिर पार्नुहोस्। हेर्नुभयो है, एकचोटि फेरि हेर्नु है कोही साथीहरू। प्रेम सर हेर्दै हुनुहुन्छ?
हजुर, हेर्दैछु सर।
ल हेर्नुहोस् है, यो पेपर भयो, यो पेपरलाई फोल्ड गर्नुभयो, फेरि फोल्ड गर्नुभयो। फोल्ड गरिसकेपछि यो खुल्ला चारवटा भाग चाहिँ दाहिने हातको यो दायाँ औँलातिर ट्याक्क पार्नु होला, यतापट्टि साइडमा पार्नु होला। भयो, यति भयो सबै साथीहरूको। ल ठिक छ। सम्झना म्यामले नबोली नबोली मुन्टो हल्लाइरहनु भएको छ। अब यति भइसकेपछि हेर्नुहोस् है, अब अन्त हेर्ने होइन, यहाँहरूको ध्यान चाहिँ यो चारवटा पेपरपट्टि जानुपर्छ है। यो चारवटा पेपर भएको साइडमा यहाँहरूले के गर्नुपर्ने छ भने यहाँबाट ठिक्क 90 डिग्री हुने गरी ठ्याक्कै एउटा अहिलेको जस्तै एउटा तपाईँले यो स्क्वायर निकाल्नु पर्नेछ है। रुलर राखेर स्क्वायर खिच्नु होला। ठ्याक्कै स्क्वायर नभए पनि बिग्रिँदैन, ठ्याक्कै स्क्वायर सेपमा काट्नु होला, लिनु होला। जति काटे नै हुन्छ, धेरै काट्नु भने राम्रो हुन्छ है, अलिक ठुलो बनाउनु भने राम्रो हुन्छ।
यसरी है, यस्तो खालको यो पर्पेन्डिकुलर लाइन खिच्नुहोस् ठ्याक्कै यताबाट र यतापट्टि, एउटा स्क्वायर अथवा रेक्ट्याङ्गल स्क्वायर भयो भने राम्रो हुन्छ। एउटा पेपरमा खिच्नुभयो भने भइहाल्छ, त्यही मुख भयो है, त्यो पेपर खोल्ने ठाउँ है, फेरि यो अन्त होइन नि, फेरि यहाँनिर एकदम क्लियर हुनु होला। यो पेपर जहाँ जहाँ चाहिँ पेपर यो चारवटा पेपर छ त्यहीँनिरको एउटा भागमा चाहिँ यो खिच्नु होला। सरस्वती पूजाको दिन कलमको टाउको टोक्न हुँदैन। अब यति भइसकेपछि भयो सर म्याडमहरूको।
भयो सर, म त झन्डै उल्टा छु।
ल अब चट्ट यो चारवटै पेपरलाई काटिने गरी है, चारवटै पेपरलाई काटिने गरी यो भागबाट त्यो अहिले तपाईँले खिच्नु भएको जुन स्क्वायर छ त्यसलाई फालिदिनुहोस्। ल यसरी हेर्नु त है, त्यो चारवटा टुक्रा निकालिदिनुहोस्। यो अहिलेको चारवटा टुक्रा, यस्तो चारवटा टुक्रा यो थियो निस्कियो अहिले, चारवटा टुक्रा भुइँमा झऱ्यो, त्यसलाई झारिदिनुहोस्।
सर मेरो त यस्तो पो भयो।
होइन सबैको हुने त्यस्तै हो नि सर, तपाईँले खोल्नु भएको छ, हामीले खोलेको छैन, हुने नै त्यही हो त।
ए
ठिक छ सर, देखाउनु त हजुरको यस्तो बन्यो सर। ल अब यसलाई खोल्नु त सर, खोल्नुहोस्। ल यो ठ्याक्कै यस्तो बन्यो, चार कर्नर काटियो।
काटियो सर।
ल अब यहाँले के गर्नु छ भने नि, त्यो छेउछेउको काटिएको भागलाई माथि उठाउनुहोस्, यसरी रुलर राखेर ट्याक्क रुलर राखेर पट्याउनुहोस् त। त्यो चारवटै भागलाई उठाउनुहोस्, त्यो काटेको भागलाई, काटेर बाँकी रहेको भागलाई उठाइदिनुहोस् माथितिर।
सर अलि बुझिएन सर एकचोटि।
सरहरूको यो यस्तो टुक्रा त भयो नि सर,
भयो सर।
हो। यो छेउछेउको भाग हेर्नु त, यो छेउमा काटिएको भागलाई यसलाई उठाउनुहोस् माथि।
ए हजुर।
अब यसलाई पनि माथि उठाउनुहोस्, यो चारवटै भागलाई माथि उठाउनु त।
ए हस् सर।
रुलर राखेर ट्याक्क भाँचिदिनुहोस्, उठिहाल्छ। ल अब ट्याक्क हेर्नु त, यी मिठाईको भित्रपट्टि हुने बक्स बन्यो, त्यो मिठाई बक्सको भित्रपट्टि हुने बक्स बन्यो, जहाँ ओपन बक्स बिर्को नभएको षड्मुखा बन्यो, बिर्को नभएको
बन्यो सर बन्यो। सर
बन्यो सर।
बन्यो सर।
बन्यो सर, बन्यो एकदम।
ल श्यामकृष्ण सरलाई सोधेँ मैले, सर अब यो फिगरबाट तपाईँले बच्चाहरूलाई के के को कन्सेप्ट दिन सक्नुहुन्छ, यसो त्यो फिगरलाई हेरेर
हजुर सर,
अनि त्यसलाई पुष्टि गर्नु त सर, सरले बनाएको मेटेरियल्सलाई देखाउँदै।
यो यसमा यो एउटा षड्मुखा हो जसको एउटा सतह छैन।
हजुर
नभएको कारणले गर्दाखेरि अब हामीले यसलाई कोठाको रूपमा तुलना गरिकन कोठाका चार भित्ता र भुइँको क्षेत्रफललाई पनि हामीले निकाल्न सकिने हुन्छ भन्ने कुराको अवधारणा दिन सक्छौँ, होइन सर?
हो, गुड, एकदम राम्रो पोइन्ट आयो सर। हजुर
अनि त्यसपछि यो चार भित्ताको क्षेत्रफल पनि निकाल्न सकिने अवस्था को अवधारणा दिन सकिने अवस्था रहन्छ, होइन सर?
हजुर हजुर एकदम ठिक छ सर। अरू सुनिता म्याम थप्नुहोस्। यो बिर्को नभएको षड्मुखाकार ट्याङ्की हुन्छ नि, त्यसको पानी कति पानी अट्छ त्यसको आयतन निकाल्न सकिन्छ यसबाट?
आयतन निकाल्न सकिन्छ सर।
सकिन्छ, सकिन्छ।
सकिन्छ सर।
अब अर्को ज्योमेट्रीतिर लैजानुहुन्छ भने ज्योमेट्रीतिर यसमा यो
सकिन्छ,
यसलाई चार भित्ता र सिलिङ चार भित्ता
प्यारलल सेटको कुरा दिन सकिन्छ। प्यारलल हेर्नुहोस् त, प्यारलल प्लेनहरू
चार
सकिन्छ।
सकिन्छ।
सकिन्छ सर।
अब लम्ब रेखाका कुराहरू भयो, समानान्तर रेखाका कुराहरू भयो हैन। अनि यो हेर्नुहोस् त, अब यसैमा एउटा टपबाट एउटा बिर्को त्यही बराबरको बेस लाइन बराबरको एउटा पेपर काटेर यसमा जोडिदियो भने फेरि पूर्ण रूपमा षड्मुखा नै बनाउन सकियो। षड्मुखाको टिएसए पनि देखाउन सकियो। यही पाँचवटा पाटाको टिएसए पनि देखाउन सकिन्छ। अब यसलाई प्रिज्मतिर लैजानुहुन्छ भने क्रस सेक्सनको क्षेत्रफल देखाउन सकियो। यसलाई क्रस सेक्सन मान्न सक्नुहुन्छ तपाईँले। यसलाई जतिचोटि काटे पनि क्रस सेक्सन यही टुक्रा बनिहाल्यो है। यसबाट यति तपाईँले ओपन बक्स बनाइदिनु भयो अनि क्रिएटिभ आर्ट्सतिर लगिदिनु भयो भने बच्चालाई, अब साना कक्षाका बच्चाहरूले यो मिठाईको बक्स बनाउन सिक्छन्। क्रिएटिभ आर्ट्सको कागजबाट नयाँ चिजहरू बनाउन सक्यो। यसलाई र यसलाई कलर गरिदिनुहोस्, यसलाई र यसलाई फरक कलर गरिदिनुहोस् अनि आकर्षक खालको चाहिँ बट्टाहरू बनाएर बच्चाहरूले यसलाई युज गर्न सक्नेछन्। यसको कन्सेप्ट भन्दै अब यहाँले अघि हेर्नुभएको सामग्रीमा कुन सामग्री बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ? त्यो एङ्गलहरूको बनाउँदा यो एङ्गल व्हिल बनाउनु पर्ला। हेर्नुहोस् त, यो सामग्री यस्तो खालको सामग्री छ, हेर्नु त।
यो चाहिँ बनाउनु पाए हुन्थ्यो सर।
ल ल एउटा यो बनाऊ।
यही बनाउनु त सर।
यो अब एङ्गलका कुराहरू छ, एङ्गलका टाइप्सहरूदेखि सबै धेरै कुराहरू, फ्र्याक्सनका कुराहरू पनि सिकाउन सकिने भएको हुनाले अब यहाँहरूले के गर्नु होला भने अघिको जस्तै दुईवटा पेपर लिनुहोला, त्यही A4 साइजकै यस्तै कलर पेपर, फरक कलरको, एउटामा ठुलो सर्कल बनाउनुहोस्, एउटामा सानो सर्कल बनाउनुहोस्। अहिले चाहिँ एउटा मात्रै सर्कल बनाउनुहोस् त पहिला। ल म पनि बनाउँछु यहाँहरूसँगै। सर्कल अलि ठुलै खालको बनाउनु होला, अलि राम्रो हुन्छ। सर्कल बन्यो एउटा, बन्दैछ है। ल सर्कल बनिसकेपछि एउटा रेडियस चाहिँ खिच्नुपर्छ है। अब चाहिँ तपाईँले डट पेन प्रयोग गर्नु होला है, त्यो लेखेका कुरा नमेटियोस् भन्नका लागि पछिसम्म चाहिन्छ। त्यो सामग्री राम्रै खालको सामग्री बनोस् न। ल एउटा रेडियस खिच्नुहोस् यसरी। ढल्किरहेको छ के हो?
काटेर निकाल्ने कि त्यही हो सर?
हजुर, अब पछि काट्नु भए नि हुन्छ म्याडम, अहिले काटे नि हुन्छ, पछि काटे नि हुन्छ, एकछिन त्यसको काम पुरा गरौँ अनि काटौँला। ल
काटिसक्यो सर, काटेर निकालियो सर।
ए सर्कल निकाल्नु भयो?
सर्कललाई। हजुर हजुर।
ल ठिक छ, काट्नुहोस् त। सबैले काटिसकेपछि त अब मैले पनि काट्नै पर्यो। काटौँ काटौँ। ल
ल सर, म त काटेको छैन है सर।
ल काट्नु काट्नुहोस्, सबैले काट्नु, सबै साथीहरूले काटौँ न। अब काट्ने नै कुरो भएपछि काटिदिउँ ल, मैले नि काटेँ। पछि काट्ने काट्नै पर्छ, अहिले काट्ने काट्ने नै हो। काट्यो है, एउटामा मात्रै है सुनिता म्याम, एउटा मात्रै काट्नुहोस् है, अहिले अर्को नकाट्नु है। एउटा पेपरमा मात्रै निकाल्नु है, एउटा पेपरमा मात्रै। दुईटा काटिसक्नु भएको हो?
दुईटै काटेँ सर।
ल ठिक छ, दुईटा काट्नु भएको छ नि, एउटालाई टेबलमा राख्नुहोस् त, छुट्टै राख्नुहोस् एउटालाई। अहिले हामी एउटालाई मात्रै प्रयोग गर्छौँ।
ए हस् सर।
ल त्यो अहिले काम लाग्छ, त्यो अर्को होइन, सानो ठुलो हो, त्यसकारण सबै साथीहरूले बराबरै काटिसक्नु भएछ, त्यसकारण अहिले त्यो बिग्रिँदैन, त्यसलाई अहिले घटाउन मिलिहाल्छ।
दुवै बराबरी हो सर।
अहिले चाहिँ एउटा ठुलो चाहिँ सर्कल लिनुहोस् त, जुन भयो नि एउटा सर्कल लिनुहोस्, एउटा भुइँमा राख्नुहोस्। ल अब यसपछि हुन्छ हुन्छ
ठुलोलाई ठुलोलाई लिने हो।
हुन्छ, ठुलो चाहिँलाई हो, खास लिँदैन, तर दुइटै बराबर भएपछि अब दुइटै जुनले नि भइहाल्यो, दुइटै बराबर छ भनेपछि त्यही एउटा लिनु नि भइहाल्यो, ठुलै भइगयो।
लिने सानो ठुलो सानो।
अब यसपछि के गर्नुहोस् भने एउटा रेडियस खिच्नुहोस् त, एउटा रेडियस खिच्नुहोस्, जहाँबाट खिचे नि जता खिचे नि हुन्छ, एउटा रेडियस खिच्नुहोस्।
खिचिसक्यो सर।
ल अब रेडियस खिचिसकेपछि प्रोट्र्याक्टर छ साथमा?
प्रोट्र्याक्टर त छैन।
प्रोट्र्याक्टर छैन भने पनि हुन्छ, हुन त अब एङ्गल छ भने, प्रोट्र्याक्टर छ भने प्रोट्र्याक्टरले एङ्गल खिच्नुहोस्, प्रत्येक 10-10 डिग्रीमा चिन्ह लगाउनुहोस्।
सर
ए गगन,
छैन भने 30-30 डिग्रीमा चिन्ह लगाउनुहोस् त, यहाँले त्यो 30 डिग्रीमा त एङ्गल खिच्नु।
गगन।
हजुर हजुर, हेलो,
सर 10-10 डिग्रीमा हो।
हजुर, प्रोट्र्याक्टर हुने साथीले 10-10मा खिच्नुहोस्। टाइम आयो होला नि त प्रोट्र्याक्टर म्याडम।
छैन सर मसँग त।
प्रोट्र्याक्टर छैन भने तपाईँले के गर्नुहोस् भने एउटा 90 डिग्रीको एङ्गल खिच्नुहोस्
हजुर।
है, अनि त्यस 90 डिग्रीको एउटा होचोमा तान्दै नै आउँछ होला त, यतापट्टि साइड यतापट्टि साइडबाट त स्वाट्टै वारपारी तान्नुहोस् न, तल माथि डायमिटर दुईवटा तेर्सो तान्नुहोस्, ठाडो तान्नु त चार भाग आइहाल्छ। अनि त्यसपछि 60मा यसो एउटा सानो सर्कल खिचेर 60 डिग्री खिच्नुहोस्, अनि दुवैपट्टि काट्नु त, त्यसै गर्दै भाग लगाउनु जानुहोस्। अनि जो जो साथीहरूले चाहिँ प्रोट्र्याक्टर छ, प्रोट्र्याक्टर हुने साथीले चाहिँ 10-10मा राख चिन्ह लाउँदै अनि कोण खिच्दै जानुहोस्, वारपार खिच्नुहोस् है कोण खिच्दा फेरि ओल्लो छेउबाट पल्लो छेउसम्म पुरै तान्ने गरी 10 20 30 40 50 60।
It's 3 o'clock. सर यो सेमी सर्कलमा मात्र कि अर्को सर्कलमा पनि गर्ने?
सेमी सर्कलमा गरेपछि अर्को सर्कलमा आफै हुन्छ म्याडम, पुरै वारपार तानिदिने।
ए हस् सर।
ल सेमीमा मात्रै गर्नुहोस् अहिले चाहिँ, अनि स्वाट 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 तानिदिनुहोस्। ल
आधार त सर त्यो रेडियसलाई मान्ने होइन सर आधार?
हजुर हजुर, आधार त त्यही रेडियस त हुन्छ, ठिक छ। ल यसरी यहाँले पोइन्ट लिनु होला, यसरी माथि यो आधी सर्कलमा मात्रै पोइन्ट लिनु होला र त्यसपछि अब सर्ट सर्ट वारपारै तान्नु होला।
तर ठुलो सर्कललाई अहिले के पनि नगर्ने है?
दुईटा सर्कल छैन, एउटा सर्कलको मात्रै काम गरिरहनु न। अहिले यस्तो खिचिरहने हो, हेर्नु त, लाइन ड्र यस्तो लाइन बनिरहेको छ, तान्दै जानुहोस्, तान्दै जानुहोस्, सबैतिर तान्दै जानुहोस्।
मैले 30 30 डिग्रीको बनाएको छु सर, मसँग प्रोटेक्टर नभएर।
30 30को बनाउनु भएको छ। ल ठिक छ, हुन्छ। अब सक्नुहुन्छ भने त्यसलाई फेरि त्यो ठ्याक्कै बिचमा पर्ने गरी यसो चिनो लाउनुहोस् र 15 15 बनाउनुहोस्, अथवा त्यसलाई दुई भाग लगाउन सक्नुहुन्छ भने अब बनिहाल्छ, 10 20 30 बनिहाल्छ। यसो अनुमान गरेर बनाउनु न, अहिले केही फरक पर्दैन। 10 10, अब त्यसैलाई 10 10मा विभाजन गर्नुहोस्, मिल्छ। अहिले सिक्ने नै हो अहिले, त्यसपछि फेरि तपाईँले एउटा फिनिसिङ गर्नु होला नि त पछि। यो तपाईँलाई 7-8 लाखको चाहिँ यो 8-10 लाखको म्याथ ल्याब चाहिन्छ भनेर लाग्नु पर्दैन क्या सर म्याडमहरू। म्याथ ल्याब आफै कहाँ हुन्छ त, आफैले बनाउन सकिहाल्नुहुन्छ। आफूलाई चाहिने सामग्री के हो त्यसरी म्याथ ल्याब त आफूले बनाउने हो कि। ल जसले बनाइसक्नु,
अनुमानले बनाइयो सर, ठ्याक्कै लाएर।
ल यो बनिसकेपछि अब सरले के गर्नुहोस् भने नि सर, अघि सरले जुन रेडियस तान्नु भएको थियो त्यसलाई 0 बनाउनुहोस् र त्यसपछि एन्टी क्लकवाइज लेख्दै जानुहोस् त, 0 लेख्नुहोस्।
हजुर।
अब 10 लेख्दा चाहिँ यसरी लेख्नुहोस् है सर। 10 लेख्दा के गर्नुहोस् भने नि, 10 लेख्दा यो दुईटा धर्कालाई पारेर यसरी यही साइडमै 1 र 0, 1 एकापट्टि 0 एकापट्टि गरेर 10 20 30 बनाउँदै जानुहोस् त। अब सर घुम्नुहोस् 360सम्म।
सर एकचोटि फेरि भनिदिनु न के लेख्ने भनेर।
यहाँले यो सबै रेखा तानिसक्नुभयो नि है, कोण त खिचिसक्नुभयो हो।
10 10 डिग्री।
अब प्रत्येकमा एउटामा फर्स्टमा 0 लेख्नुभयो, जुन लाइनबाट सुरु गरे नि हुन्छ। अहिले तपाईँले खिच्नु भएको एउटा रेडियस छँदैछ, नभए जताबाट खिचे नि हुन्छ। 0 गर्नुहोस्, एन्टी क्लकवाइज 10 20 30 40 50 60 गर्दै जानुहोस्। लेख्ने तरिका चाहिँ के गर्नुहोस् भने यसरी लेख्नुहोस् है, ठाडो बनाएर। जस्तो 40 लेख्न पर्यो भने 4 0, 4लाई एकापट्टि लेख्नुहोस्, 0लाई एकापट्टि लेख्नुहोस्, अनि अक्षर अलिक राम्रो देखिन्छ हेर्दाखेरि। 4 0 5 0 6 0 7 0 लेख्दै जानुहोस्।
सर यो 10 भयो, 10 डिग्री भएपछि के गर्ने सर?
ल
हजुर हजुर,
360सम्म पुग्यो सर।
10 डिग्री 10 डिग्री भइसक्यो सर, त्यसपछि के गर्ने रे?
360सम्म पुग्नुभयो नि फर्केर।
10 10 लेख्ने होइन सर?
हो, 10 20 30 40 50 60 70 80 गर्दै 360सम्म जानुहोस् त। अब
सर।
अर्को चाहिँ ठुलो बनाउने हो सर सर्कल।
हजुर अहिले
यो 10 20 भन्दा अर्को ठुलो हो।
ए होइन होइन, यहाँले अहिले बनाइरहनु भएको छ नि एउटा सर्कलको मात्रै काम भ्याउँ न सर। अहिले अर्को सर्कलको काम धेरै छैन, एकैछिन अर्को सर्कललाई 2 मिनट लाग्छ जम्मा काम, त्यसमा केही कोण खिच्नु पर्दैन अर्कोमा।
अर्को सर्कल बनाएकै छैन सर, त्योभन्दा ठुलो बनाउने कि सानो बनाउने?
एउटा सर्कल त बनाउनु भएको छ नि हजुरले,
एउटा त बनाएको छु।
त्यो एउटा सर्कलमा एङ्गल भरि भ्याउनु भयो?
भरे सर।
हो, अब त्यसको काम भ्याउँ न पहिला, त्यो नै बाँकी छ क्या सर। पढ्नु नि एकैछिन है, एकैछिन पढ्नु होला।
360 सम्म लेख्ने हो सर?
हजुर हजुर 360सम्म हो हजुर।
जिरोबाट 360 नै पुग्नु पर्यो भने सर।
त्यही जिरोमा, त्यही जिरोमै परिहाल्यो नि होइन र 360?
पर्यो।
ल परिहाल्यो त। ल यति गरिसकेपछि अब यसमा थोरै काम छ है। त्यहाँ तपाईँले अघि जिरो जहाँ लेख्नु भएको थियो त्यो जिरोबाट सेन्टर पोइन्टसम्म काटिदिनुहोस् त, त्यही लाइनबाट त्यो रेडियस काटिदिनुहोस्। अब यहाँबाट है जिरोबाट सर्लक्क त्यो सेन्टरसम्म गएर काटिदिनु, चिरिदिनुहोस् अहिलेको चाहिँ। ल ल यसरी चिरेर छोड्नुहोस्। यो जहाँ जिरो थियो नि, जिरो लाइनको त्यो रेडियसमा सट्ट सेन्टर पोइन्टसम्म काटिदिनुहोस्।
हेलो सर, हेलो सर।
हजुर
सर म अलि यहाँ एकजनाको एक्सिडेन्ट पऱ्यो, म आफ्नो त्यो त्यस कारण मलाई छुट्नु पर्छ होला।
ए ल सर, ल ल हुन्छ। अब नोट हेर्नु होला सर, स्लाइड हेर्नु होला, त्यसको रेकर्डिङ पनि हुन्छ, रेकर्डिङ हेर्नु होला है सर, पछि युट्युबमा हेर्नु होला।
हुन्छ सर, हस्, हुन्छ सर, हुन्छ।
हस् हस् हस्। ल अब सकियो यो।
त्यो जिरोमा चाहिँ काट्ने हो सर, जिरोमा।
हो जिरोको लाइन छ नि, त्यो जिरोबाट तपाईँले खिच्नु भएको रेडियस छ नि एउटा, त्यो सेन्टर पोइन्टसम्मको लाइन काटिदिनुहोस्, सट्ट चिरिदिनुहोस् क्या यसरी। ल भयो है, यसको काम सकियो।
सकियो।
ल अब अर्को सर्कल समाउनुहोस्।
सर अर्को सर्कल नि काट्यो हो।
होइन पढ्नुहोस् है, अर्को सर्कल चाहिँ अब त्यो के अरे कम्पासको चाप घटाउनुहोस् र अलिक सानो बनाउनु पर्छ कि अघि तपाईँहरूले बराबर बनाउनु भयो त्यही सर्कललाई नबिग्रिने गरी त्यही सेन्टर पोइन्टमा राखेर घुमाइदिनु त। अलिक सानो बनायो भन्छ, अलिक ठुलो चाहिँदैन। अब यहाँ
ठुलो हुँदा के हो तपाईँले ठुलो बनाउनु सर?
यो अघि हामीले
अघि ठुलो बनाउनु
गोलो बनाउने कि बनाउने?
भयो होइन, अब तपाईँले यो आर्क घटाएर त्यो ठुलो सर्कललाई अलिक सानो बनाउनु न, त्यो अहिलेको यो बाहेक यो त बनाइहाल्नुभयो, यसलाई राख्नुहोस् र अब खाली सर्कल छ नि नलेखेको सर्कल, त्यसलाई अलिक सानो बनाउनु त, योभन्दा सानो बनाउनुहोस्। योभन्दा सानो बनाउनु, त्यसैलाई कम्पासलाई राखेर दोहोऱ्याइदिनु न भइहाल्यो। अनि बाहिर भाग काटिदिनु त, जत्रो बनाए नि हुन्छ, अलिक सानो चाहियो क्या, ठुलो होइन सानो। त्यो तपाईँले त्यो सर्कलमाथि खप्ट्याउँदा फेरि तपाईँले त्यो अहिले डिग्री लेख्नु भएको नम्बरहरू चाहिँ छोपिनु भएन के, त्यो भित्र पर्नु पर्यो।
ए
यस्तो मैले बनाएको जस्तो हो सर।
हो हो सरले बनाइसक्नु भएछ हो।
यसरी।
ल सरले बनाइसक्नु भयो। ल ल सन्तोष सरले बनाइसक्नु भयो है।
ए ल ल सर, ल बुझेँ।
सर एउटै कलरकोले हुन्छ कि फरक कलरको हो सर?
फरक कलर सर, फरक, अर्को एउटै कलरले त देखिँदैन नि त फेरि, जस्तो छ सेतै हाल्नु पनि हुन्छ, नभए अर्को कलर राखिदिनु न। यदि कलर पेपर छैन भने रङ्गाइदिनु नि भइहाल्यो। ल अब त्यसमा पनि रेडियस खिच्नुहोस् है। ल सानो सर्कलमा रेडियस खिच्नुहोस्, अरू केही गर्नु पर्दैन। रेडियस खिच्नुहोस् र त्यही रेडियसलाई काटिदिनुहोस्, चिरिदिनुहोस् सेन्टरसम्म।
त्यसमा नि काट्ने माथि जस्तै सर?
हजुर हजुर, अहिलेको जस्तै चिर्ने, त्यही रेडियस खिचेर ठाउँमा चिरिदिनुहोस्। भयो है। अहिले त्यहाँ नछिराउनु न, तपाईँले छिराइसक्नुभयो होला, अहिले काम बाँकी छ, काम भ्याएपछि मात्रै पाउनुहोस् है। अहिले एकछिन काम छ, यसको पुरा भएकै छैन काम। अनि हाम्रो सन्तोष सरले अघि भ्याउनु भएछ, त्यही भएर। अब तपाईँले मेटा कार्डहरू अथवा कुनै खेर गएको कागजको टुक्रा लिनु होला। त्यो खेर गएको कागजको टुक्राबाट एउटा सानो एउटा घडीको सुई जस्तो बनाउनु पर्ने हुनाले एउटा यस्तो सानो एउटा लिस्टी काट्नु होला, यस्तो खालको लिस्टी, यस्तो खालको लिस्टी काट्नु होला। जुन सर्कलको त्यो सानो सर्कलको अर्धव्यासभन्दा अलिकति बढी हुनु पर्यो। एउटा लिस्टी यस्तो काट्नुहोस्। काटिसकेपछि त्यसलाई ठ्याक्कै त्यो सानो सर्कलको सेन्टरबाट यो तल्लो रेडियसमा है, माथिल्लो काटेको रेडियस होइन, तल्लो रेडियसमा पर्ने गरी ठ्याक्कै बराबर हुने गरी यसरी राख्नुहोस् र सेन्टर पोइन्टबाट यस्तो खालको फितालाई यो तल्लोमा चाहिँ है, तल्लो रेडियसमा चाहिँ टाँसिदिनुहोस् ठ्याक्कै सेन्टरबाट। यसरी सेन्टरमा छोएर यसरी यसलाई टाँसिदिनुहोस्, ग्लु स्टिक लगाएर टाँसिदिनुहोस्।
ए नाइ बाबु,
अपोजिट साइडमा।
अहिले तपाईँले जहाँ काट्नुभयो नि त्यही काट्नु भएको यसरी काट्नुभयो नि, यसमा यो काट्नु भएको रेडियसको तल्लो चाहिँ टुक्रामा, माथिल्लोपट्टि होइन कि तल्लो टुक्रामा, तल्लो भागमै, माथिल्लो चाहिँ होइन तल्लो भागमा टाँसिदिनुहोस्।
अलिकति।
त्यो ठ्याक्कै सेन्टर पोइन्टबाट मिल्ने गरी वल्लो छेउबाट पल्लो छेउसम्म जाने गरी यसलाई यो घडीको सुई जस्तो हुने हो कि यो। अब यसलाई टाँसिदिनुहोस्, पुरै वारपार टाँसिदिनुहोस्।
अगाडि कि पछाडि टाँस्ने सर?
तल है सर?
हजुर हजुर, जताबाट अगाडि पछाडि, जता अगाडिबाटै टाँस्ने हो, पछाडिबाट होइन सर, अगाडिबाटै टाँस्ने हो, यहीँबाटै यसरी टाँस्ने।
लेखेकोपट्टि?
यी त्यही साइडमा।
माथि के सर? सर्फेस भागबाट सर,
सर्फेसकै फेस, यो रेडियसको तल बेस, बेस लाइनमा हेर्नु त, यो च्यातिएको ठाउँमा।
ओपन भागबाट के सर?
लेखेकोपट्टि सर?
लेखेकैपट्टि टाँस्ने नि, जता टाँसे नि मिल्छ, लेखेकै ठाउँमा टाँस्नु नि, लेखेकै ठाउँमा। त्यो सानो सर्कलमा है, सानोमा, ठुलोमा होइन, सानोमा खालीमा। ल टाँसिदिनुहोस्।
सानोमा टाँस्नु पर्यो।
हजुर,
त्यो सानो सर्कलमा हो सर टाँस्ने?
सानोमा हो सर, सानोमा, ठुलोमा होइन, सानोमा।
हजुर हजुर, सानो सर्कल।
सानोमा टाँस्नुहोस्, यदि टाँस्ने कुरा छैन, स्टिच छ भने स्टिच लगाइदिनु भएन हुन्छ।
यो काटे ठाउँपट्टि नै टाँस्ने हो र सर?
यी मेरो भइसक्यो हेर्नु त,
यो
यी
काटे ठाउँमा होइन नि।
त्यो काटेकै ठाउँमा टाँस्नु भने त बर्बाद भइहाल्यो। काटेको भन्दा तल्लो पर्ने गरी ठ्याक्कै काटेको भागसँग मिल्ने, बेस लाइन मिल्ने गरी अनि तल भागमा पर्ने गरी टाँसिदिनुहोस्। ल यी यस्तो हुन्छ कि यस्तो भाग भयो हेर्नु त। अब यसलाई यो टुप्पोलाई कति राम्रो बनाउने भन्ने कुरा तपाईँको आफ्नो हातको कुरा हो। यो टुप्पोलाई चुच्चो बनाउने हो कि अथवा एरो बनाउने हो भन्ने कुरा चाहिँ आफैले काटेर कैँचीको टुप्पालाई अलिकति माथि है समाउन मिल्ने गरी।
ए घडीको सुईको टुप्पा होइन सर?
हजुर हजुर, घडीको सुईको टुप्पोमा अलिकति ठाउँ राखेर है समाउन मिल्ने गरी कि यसरी टुप्पो यसरी बनाएँ मैले।
बन्यो।
ल भयो है सर, यस्तो बन्यो। सुक्न टाइम लाग्ला है एकछिन, यसो यसो यसलाई थिच्दै गर्नुहोस् होला बिस्तारै।
भयो सर।
अब यति भइसकेपछि अब तपाईँको अहिलेको काटेको ठुलो सर्कल लिनुहोस्। अब त्यो ठुलो सर्कलमा यसलाई लगेर खापिदिनुहोस् है। ल भित्र हालिदिनुहोस् है।
यसरी हाल्नुहोस् है। यसरी भित्र हालिसकेपछि अब यो ठुलो सर्कलको यो नम्बर लेखेको भागको पछाडिपट्टि है, नम्बर लेखेको भागको पछाडिपट्टि गम लगाउनुहोस्। पुरै होइन है, यो नम्बर लगाएको भागपट्टिको साइडमा पुरै गोलो घेरा पर्ने गरी सबैतिर ग्लु स्टिक गम लगाइदिनुहोस्। सानो सर्कलमा होइन, ठुलोमा है।
सर यसमा सानो सर्कल पछाडि बस्दैन सर?
सानो सर्कलभित्र हाल्नुभयो तपाईँले, यसरी यो निकालेर यसलाई भित्र हालिदिनु भयो नि, यसरी खप्ट्याउनु भयो नि, भित्र चिरिया ठाउँबाट भित्र छिराइदिनु भयो नि।
हजुर।
ल ट्याक्कै छिराइसकेपछि अब तपाईँले यो त घुम्छ, यो त मजासँग घुम्छ। यो नचलोस् भन्नको लागि, अब तपाईँले यसको पछाडिपट्टिको भाग छ नि, पछाडिपट्टिको भागको यो खाली खाली भागमा है, त्यो निलो सर्कलभन्दा बाहिर घेरामा चाहिँ पुरै गम लगाइदिनुहोस् र गम लगाएर अनि अर्को A4 साइजको पेपरमा टाँसिदिनुहोस्।
हजुर हजुर हो। ए ए
अर्को पेपरमा टाँस्ने। अब मैले अब यसमा टाँसेँ है त, अर्कोपट्टि टाँसेँ। ल
सर म त कन्फ्युज भएँ।
खै खै देखाउनु त तपाईँ कहाँ हुनुहुन्छ? ल ठिक छ, अब तपाईँ पछाडिपट्टि देखाउनु त, त्यसको पछाडि हो, त्यो पछाडि त्यो सेतो सर्कलभन्दा बाहिरको भागमा चाहिँ त्यो गम लगाउनु त रिङ्गै छेउछेउमा।
ए यस्तो साइड साइडमा।
हजुर साइडमा पुरै लगाउनु त। लगाएर अनि त्यसपछि तपाईँले हेर्नु त यो गम लगाउनु, यो छेउछेउमा गम लगाउनु, गम लगाएर अनि एउटा यस्तो पेपर लगाएर स्याट्ट टाँसिदिनुहोस्। ल यी ठ्याक्कै बन्यो।
ठुलो ठुलो चाहिँ टाँसियो भने सर, ठुलो चाहिँ सर्कल टाँसियो।
हजुर हजुर, ठुलो सर्कल टाँसियो, सानो सर्कल खुला छ।
हो।
सानो सर्कल त घुम्नु पर्यो नि सर अहिले। टाँस्दाखेरि चाहिँ त्यो जिरो लाइन मिलाएर टाँस्नु होला है, जिरो लाइन ठ्याक्कै बेस लाइन पर्ने गरी टाँस्नु होला।
उल्टो परेछ ल।
होइन निकालेर टाँस्नु न, मिलिहाल्छ, नभए पेपर घुमाइदिनुहोस्। ल अब राम्रोसँग टाँसिसकेपछि बिस्तारै त्यो निडिललाई चलाएर घुमाउनुहोस् त है। हेर्नुहोस् त है, एङ्गल व्हिल बनिगयो त। त्यो अलिक सुक्नुपर्छ है। यो मेरो दुवैपट्टि बन्यो, अघि बनेकै मेटेरियल्समा मैले टाँस्दिएँ यसलाई।
यो पूर्ण रूपमा घुम्दाखेरि त बाहिर निस्किन्छ हो सर त्यो?
पूर्ण भयो त निस्किहाल्यो नि सर, पुरै निकाल्नु भएन नि त,
हजुर हस् सर हस्।
पुरै ननिकाल्नु होला। अब यसको नाम चाहिँ लेख्नु होला माथि, एङ्गल व्हिल भनेर लेख्नु होला माथि है, एङ्गल व्हिल।
सर म्याडमहरू सक्नुभयो? धुबीराम सर नमस्कार।
भयो सर।
हाम्रो हाकिम साहब पनि जोइन हुनुभएको छ जस्तो छ।
भर्खर भर्खर आउनु भएको छ। सर नमस्कार है।
नमस्कार सर, नमस्कार।
नमस्कार नमस्कार, कन्टिन्यू जानुहोस् न है, कन्टिन्यू जानुहोस्।
ए हस्
नमस्कार सर।
सर म्याडमहरू भ्याउनु भयो?
सर
बन्यो यो सामग्री बन्यो?
सर नमस्कार नमस्कार।
ल
सबलाई नमस्कार, ल काम गरिराख्नुहोस्।
ल काम गर्नु।
सर यो भयो नि त सर।
हजुर हजुर राजु सर बन्यो।
बन्यो बन्न त यो घुमाउँदाखेरि अलि अड्किँदो रहेछ क्या सर।
ए तपाईँले त्यो कटिङ बिगार्नु होला सर, मजासँग कहाँ अड्किने भन्ने चान्सै हुँदैन सर। त्यो पछाडि गमले टाँस्नु भयो होला, त्यो छेउमा मात्रै टाँस्नु न सर, त्यो छेउपट्टि मात्रै टाँस्ने हो, मजासँग मुभेबल हुन्छ यी, मजासँग चल्छ सर एङ्गल अहिले। यो हेर्नु त, यी मजासँग चलिरहेको त, समस्या हुँदैन।
घुम्न नआउने चाहिँ कसरी हुन्छ?
त्यो टाँस्दा फेरि चाहिँ ठ्याक्कै यो ए
ए हस् सर, हस् हस् हस्।
गम लगाउँदाखेरि नजिकबाट लाउनु भयो कि
एकचोटि ट्राई गर्नु। गम लगाउँदा फेरि तपाईँले त्यो नजिकबाट लगाउनु भयो वा कटिङ गर्दा फेरि भयो होला, त्यसको छेउमा मात्रै टाँस्ने हो सर।
त्यसो भएर।
तपाईँलाई त्यो अप्ठ्यारो भयो भने तपाईँले पिन लगाउन पनि सक्नुहुन्छ सर, यो सेन्टर पोइन्टमा पिन लगाइदिएर पनि गर्न सक्नुहुन्छ यसरी। अब अघि सरले कुन सरले फुत्कियो भने के गर्ने भन्नुभएको थियो नि, 360 भयो भने फुत्कियो भने यो राख्न मिलिहाल्छ, यसलाई यहीँबाट हाल्न मिलिहाल्छ, यो बिचको भागबाट चाहिँ तपाईँले यसलाई छिराउन सक्नुहुन्छ।
मिलिरह सर, मिलिरह।
ल यसबाट हामीले यो टाइप्स अफ एङ्गलको बारेमा पनि
इन्सर्ट गर्नु त मिल्छ सर, तर त्यही घुमाएर फेरि बनाउनु मिल्ने भने चाहिँ फर्केर आउनुपर्ने रहेछ।
होइन, त्यो त घुमाएर बच्चालाई कन्सेप्ट के को दिने भन्ने कुरा हो सर। अनि अब स्पाइनर यसलाई तपाईँले माथिल्लो कक्षामा 9-10 कक्षामा स्पाइनर बनाएर यसलाई कति भागमा 7 भाग 8 भाग 10 भागमा विभाजन गर्ने अथवा कति भागमा विभाजन गर्नुहुन्छ नम्बर लेखेर, अनि त्यसपछि स्पाइनर बनाएर प्रोबाबिलिटी पनि विद्यार्थीहरूलाई प्रोबाबिलिटीको एक्टिभिटिज पनि गराउन सक्नुहुनेछ स्पाइनर बनाएर। अघि हाम्रो सरले भन्दै हुनुहुन्थ्यो एकजना सरले, यसलाई प्रोबाबिलिटीतिर लान सकिन्छ। अब एङ्गलका कुराहरू पनि भयो, फ्र्याक्सनका पार्टहरू पनि देखाउन सकिन्छ यसैबाट। यसकारण यस्तो खालको मेटेरियल्स प्रयोग गर्नु हो भने सानो कक्षादेखि माथिल्लो कक्षाका विद्यार्थीहरूलाई पनि काम गर्न सकिन्छ भन्ने हो। अब हामी नयाँ खालको अर्को खालको मेटेरियल्स बनाउँछौँ, जुन मेटेरियल्समा म एकचोटि यहाँहरूलाई देखाउँछु। अब विशेष गरी यहाँसँग अहिले पर्मानेन्ट मार्कर भएन है। ल यो म्याजिक बोर्ड भन्ने हेर्नुहोस् त, म्याजिक बोर्ड। म्याजिक बोर्डको बारेमा चाहिँ यहाँहरूले अहिले बनाउनलाई मेटेरियल्स अहिले छैन होला, सायद त्यति नहुन सक्छ। बनाउने तरिका एकदम सजिलो छ, बनाउने तरिका बुझ्नु होला अनि त्यसपछि तपाईँले पछि ट्राई गर्नु होला। त्यसपछि हामी एउटा जोमेट्रीको मेटेरियल्स बनाउनेछौँ। म्याजिक बोर्डको अर्थ यसमा तपाईँले एउटा A4 साइजको पेपरमा 1 देखि 100 सम्म यो लेख्नुपर्ने हुन्छ है। 1 देखि 100 सम्म प्रिन्ट गर्ने पनि हुन्छ अथवा वर्गाकार पेपर छ भने फोटोकपी पेपरमा सर प्रिन्ट गर्ने हो।
कलर पेपरमा हुन्छ कि सर फोटोकपी पेपरमा?
यसलाई केही गर्नु परेन सर, 1 देखि 100 सम्म लेख्ने, बक्सभित्र 10-10 लाइन है, 10 बाई 10 को 10 बाई 10 इन्टु के अरे यसको 10 बाई 10 को कोठामा चाहिँ हामीले 1 देखि 100 सम्म लेख्ने। क्लियर हुनुभयो सर?
लेख्ने हो सर अहिले?
हजुर नवीना म्याम के भन्नु?
अहिले लेख्ने हो हामीले?
अहिले परेन म्याम, यो मेटेरियल्स बनाउन मात्रै सक्नुहुन्छ अहिले परेन, तपाईँसँग मेटेरियल्स अहिले छैन, वर्गाकार कोठा भएको कागज नहुन सक्छ।
अहिले लेख्ने।
तपाईँले पछि कम्प्युटरमा टाइप गरेर प्रिन्ट निकाल्नु भने एकदम राम्रो हुन्छ। A4 साइजमा 1 देखि 100 सम्म यस्तो एउटा बक्सभित्र लेख्ने, लेखेर यसलाई प्रिन्ट गर्ने, पेपर आइहाल्यो, A4 साइजको पेपरमा यसलाई प्रिन्ट गर्ने। यति बुझ्नुभयो? हेर्नुहोस् है ल।
बुझ्यो सर, बुझ्यो।
बुझ्यो बुझ्यो।
अनि यसरी यति गरिसकेपछि यसलाई मैले कुट पेपरमा टाँसिया हो सर, दह्रो बनाउनको लागि कुट पेपरमा टाँसिया हो, खेर गएको कुट पेपर। अनि यसको नाम चाहिँ म्याजिक बोर्ड है। टपमा लेख्दा फेरि म्याजिक बोर्ड भनेर लेख्ने, magic board of the numbers. यो बोर्ड क्लियर हुनुभयो? म अगाडि बढेँ। सर म्याडमहरू कन्फ्युज हुनुभयो कि यस्तो छ?
बनाउने तरिका।
Magic board of the number भनेर भन्नु पर्यो होइन सर?
हो, यही बोर्ड हो, हेर्नु त सर म्याडमहरू।
हजुर हजुर।
ल हेर्नुहोस् है त। ल यो बोर्ड बनाउने हो, यसमा एउटै कलरमा लेख्नु भए हुन्छ। मैले यहाँ रातो कलर बनाएको छु, यो अलिक बुझाउन सजिलो होस् भन्नको लागि मात्रै हो। यसलाई हामीले 10 बाई 10 को यस्तो फर्मेटमा यस्तो खालको बनाउने। अब त्यसपछि यति काम गरिसकेपछि अब तपाईँले, म फेरि अगाडि फर्केँ, यति गरिसकेपछि अब तपाईँले अर्को चाहिँ पानामा के गर्ने भने खाली बक्स निकाल्ने, भनेको त्यसमा भएका नम्बरहरूलाई चाहिँ सबै हटाउने र खाली कोठा प्रिन्ट गर्ने। यस्तो खालको खाली कोठा प्रिन्ट गर्ने, हेर्नुहोस् त, त्यही पेपरको साइजमा खाली कोठा प्रिन्ट गरिदिने, नम्बर जति सबै हटाउने र 10 बाई 10 को खाली फर्मेट प्रिन्ट गर्ने।
कोठा चाहिँ बनाउने, कोठा चाहिँ बनाएकोमा गर्ने हो।
हजुर, कोठा चाहिँ हुनु पर्यो सर, कोठा चाहिँ हुनु पर्यो। कोठा बनाइसकेपछि अरू सबै भाग चाहिँ तपाईँले हटाइदिने, त्यो नम्बर चाहिँ हटाइदिने र खाली कोठा मात्रै हुनु पर्यो।
नम्बर डिलिट गर्नु न सर। अब
नम्बर डिलिट गरिदिनुहोस्। यतिसम्म क्लियर हुनुहुन्छ है?
क्लियर छ सर।
अब यति भइसकेपछि अब तपाईँले जब त्यो नम्बर डिलिट गर्नुहुन्छ अनि फेरि त्यो पनि प्रिन्ट गर्नुहोस्। प्रिन्ट गर्दा फेरि त्यो खाली पेपर चाहिँ 8-10 वटा पाना नै प्रिन्ट गर्नुहोस्। त्यो किनभने प्रत्येक विद्यार्थीलाई फरक फरक कुराहरू सिकाउनु पर्ने हुनाले त्यसलाई हामीले 8-10 वटा पाना चाहिँ तपाईँले खाली पाना नै प्रिन्ट गर्नुहोला। सर म्याडमहरूले बुझ्नुभयो नि, हेर्नुहोस् है। अब त्यसमा लेख त्यो माथि टपमा चाहिँ के राख्ने त भन्दा पहिलोमा हामीले म्याजिक बोर्ड भनेर राखेका थियौँ। अब चाहिँ सर म्याडमहरूले आवश्यकता अनुसार जे सिकाउँदै हुनुहुन्छ त्यो कुरा लेख्ने हो। जस्तै मैले मल्टिपल्स अफ 10 भन्ने एउटा फर्मेट निकालेँ, हेर्नुहोस् है, एउटा यस्तो पाना निकालेँ। अब त्यसपछि मैले यसलाई कहाँ कसरी प्रयोग गर्छु त भन्दा यो मेरो म्याजिक बोर्ड भयो, यो बेसिक बोर्ड भयो, अघिको बनाएको बोर्ड। अब तपाईँले अर्को खाली कोठामा चाहिँ मल्टिपल्स अफ 10 भनेपछि 10ले भाग खाने सङ्ख्याहरूको चाहिँ चट्ट काटेर फालिदिने, त्यसलाई त्यो पेपर नाइफले काटेर पछाडिको त्यो 10ले भाग खाने चाहिँ 10, 20, 30, 40, 50ले भाग फालिदिने। अब हेर्नुहोस् है त, यति फालिसकेपछि अब तपाईँले यो म्याजिक बोर्डमाथि लगेर यो फ्रेमलाई लगेर खप्टाइदिनुहुन्छ। ल हेर्नुहोस् त, के देख्नुभयो अहिले?
देखिएन सर, मेरो त आएको छैन सर।
10ले भाग जाने जति देखियो सर।
हो, 10ले भाग देख्नु भएको छैन सर?
त्यति क्लियर देखिरहेको छैन सर।
त्यो मलाई पिन गर्नु नि सर, पिन
त्यही 10 20 30 40 50
10,
गर्नु।
60 70 90 100 देखियो।
20, 30 देखियो।
अब हेर्नुहोस् त, 50, 60 हो देखियो है।
10, 20, 30, 40।
10को मल्टिपल 100 भन्दा साना 10का मल्टिपल्सहरू देखियो नि सर। अब यसलाई विद्यार्थीहरूलाई सेटमा लेख्न लगाउनुहोस्।
जे काटिएको त्यही देखियो।
हजुर, जे काटिएको थियो त्यही देखियो होइन सर? एकदम बुझ्नुभयो सरले।
जे हजुर।
ल अब एकछिन है त। ल यस्तो देखिरहेछ है सर। अब हामीले जे काट्यौँ त्यही देख्यौँ। यो अब यसैबाट विद्यार्थीहरूलाई 10 भन्दा साना, के अरे 100 भन्दा साना 10का अपवर्त्यहरू अथवा 10का मल्टिपल्सहरू M10 equals to यसलाई सेटमा लेखेर सेट देखाउन पनि सकियो। अब दुनोटमा 10 एकाने 10, 10 दुना 20 भनेर देखाउन पनि सकियो। अब तपाईँले यो हटाइदिनुहोस् है त, यो फ्रेम हटाइदिनुहोस्। अब अर्को फ्रेम राख्नुहोस्। ल हेर्नु त सर, हेर्नुहोस् है, ल एकछिन है त, अझै सिधा भएन यो, उल्टो भइरहेछ। ल ल हेर्नु त सर म्याडमहरू, के देख्नुभयो अहिले?
Multiples of 2.
Even number
Even number.
A
ल हो, यसरी
Even number.
even number
even number पनि देखियो, मल्टिपल्स अफ 2 पनि देखियो है सर।
क्लियर नदेखेर
त्यो अलिक कलर डिस्कलर भइसकेछ क्या, त्यो बोर्ड देखाउँदै देखाउँदै नयाँ बनाउनु पनि भ्याएन मैले नि। ल अब यसरी सरको दिमागमा चढिसक्यो होला, यस्तो एउटा फर्मेट चाहिँ बनाउनु पर्यो।
त नि त्यस्तो भएछ।
तपाईँले जुन अघि खाली पेपर मैले प्रिन्ट गर्ने भनेको थिएँ, त्यो खाली पेपरमा तपाईँले यस्तो प्रिन्ट गर्नु पर्यो। अब जसमा मल्टिपल्स अफ 9 यस्तो फर्मेट आयो, अब यसलाई पनि यहीँ राखिदिनुहोस्। हेर्नु त कति मजाको फ्रेम बन्दो रहेछ कि, 9 को मल्टिपल्स त यस्तो हुँदो रहेछ, डायगोनल नम्बर ठ्याक्कै। हेर्नु त जुन जुन कोठामा 9ले भाग खाने सङ्ख्याहरू पर्छन् त्यो सङ्ख्यालाई काटेर जाली बनाइदिने, त्यसपछि यसलाई सेटको रूपमा राखिदिने। दुनोट सिकाउन पनि यही काम लाग्यो, अनि मल्टिपल्स बनाउन, फ्याक्टर्स बनाउन। राजु सर सुन्दै हुनुहुन्छ मलाई?
राम्रै म्याजिक बोर्ड रहेछ सर यो त।
अब योबाट तपाईँले के के सिकाउन सक्नुहुन्छ सर, अरू थप्नुहोस् त। अब मैले दुईटा सिकाएँ, एउटा मल्टिपल्सको आयो होइन, एउटा
स्क्वायर नम्बर नै सिकाउन सकियो सर, स्क्वायर नम्बर पनि सकियो, प्राइम नम्बर सकिने रहेछ।
हजुर कम्पोजिट नम्बर सकिने भयो।
क्युब नम्बर पनि सकियो।
हजुर सर।
अब what comes after what comes before, हेर्नुहोस् है, diagonal number what comes after what comes before, बच्चालाई योभन्दा पछाडि छोपिएको सङ्ख्या के छ सानो कक्षामा त त्यो पनि सिकाउन सकियो। What comes after what comes before, यसलाई ठाउँ सारिदिनुहोस् भइहाल्छ, जहाँ जहाँ सारे पनि हुन्छ। यसरी हामीले यो म्याजिक बोर्डबाट बच्चाहरूलाई धेरै कुराहरू सिकाउन सक्छौँ जसका लागि घोकाउनु पर्दैन। स्क्वायर नम्बर सिकाउन सकियो, सबैको मल्टिपल्सहरू सिकाउन सकियो, फ्याक्टरहरू सिकाउन सकियो, क्युबिक नम्बर सिकाउन सकियो, what comes after what comes before, diagonal number सिकाउन सकियो। अनि अब 10 क्लासतिर लैजानुहुन्छ भने तपाईँ म्याट्रिक्सको साइजहरू सिकाउन सकिन्छ सर, म्याट्रिक्स सिकाउन सकियो। अनि यसैलाई आधार बनाएर तपाईँले कोठा कोठा जाली बनाएर एरिया सिकाउन सकियो, पेरिमिटर सिकाउन सकिन्छ। यो म्याजिक बोर्ड साँच्चैको म्याजिक बोर्ड छ, यहाँहरूले बनाएर युज गर्न सक्नुहुनेछ भनेर मैले यति अहिले चाहिँ यो जाली बनाउन समय धेरै लाग्ने भएको हुनाले यहाँहरूलाई मैले त्यो दुःख अहिले चाहिँ दिइनँ, यहाँहरूले यस्तो खालको जाली चाहिँ बनाउनु हुनेछ भन्दै अब हामी ज्यामितिसँग सम्बन्धित कक्षा 8मा प्रयोग हुने।
जाली चाहिँ आफै थपाउनु पर्यो होइन सर?
हजुर जाली चाहिँ तपाईँले त्यही खाली पेपरलाई आधार बनाएर जाली चाहिँ आफूले बनाउने हो, सरी जाली बनाएर राख्ने हो, नेट यस्तो जाली चाहिँ बनाएर राखिरहनु पर्यो आफूले।
जाली चाहिँ आफै थपाउनु पर्यो होइन सर?
त्यही साइजको पेपर, खाली पेपर प्रिन्ट गर्ने अनि त्यसमा टक्क नेट बनाउने र अनि त्यसपछि तयार बनाएर राख्ने, बच्चाहरूलाई यो नेट दिएर अनि लेख्न लगाउने, टिप्न लगाउने, ढाँचाहरू प्याटर्नहरू अवलोकन गर्न लगाउने। सर बनाउन सक्नुहुन्छ अब साथीहरूले?
सकिन्छ सर, सकिन्छ।
ल ठिक छ,
सकिन्छ सर।
यहाँहरूले बनाउनु हुनेछ भन्ने आशाका साथ अब मैले यहाँहरूलाई यो तपाईँहरूलाई ट्रान्सप्यारेन्सी सिट प्रयोग गरेर यो ट्रान्सफर्मेसनहरू सिकाउनलाई कुनै मेटेरियल्सहरू बनाउनु पर्ने हुन्छ वा कुन बनाउँ हेर्नुहोस् है, म तपाईँलाई एकचोटि देखाउँछु कुन चाहिँ मेटेरियल्स आवश्यक पर्छ त्यो बनाइहालौँ है त।
ट्रान्सप्यारेन्ट पेपरबाट सर?
हजुर एउटा यो मेटेरियल्स बनाउनु पर्छ है जस्तो लाग्यो मलाई, एउटा यस्तो मेटेरियल्स छिट्टो बन्छ यो
यो बनाऊ सर, यो अल्टरनेट एङ्गल, करस्पोन्डिङ एङ्गल र को इन्टेरियर एङ्गलको बनाऊ सर।
सर त्यो ट्रान्सप्यारेन्ट पेपरको देखाउनुहोस् त एकचोटि।
माथिको सर कि यसैको?
के सर? सरले भन्नुभयो ट्रान्सपेरेन्सी सिट भन्नुभयो कि अर्को?
रिफ्लेक्सन जस्तो लागेको छ, एक्स एक्सिस
हजुर, ए ए ए रिफ्लेक्सनको सर।
रिफ्लेक्सन ट्रान्सपेरेन्ट सिटको सर,
ए ल,
रिफ्लेक्सन अन एक्स एक्सिस जस्तो लाग्यो। एक्स कि वाइको?
ए
वाइ होला,
ए यो वाइको हो सर, वाइको।
Why axis रहेछ।
यसको पनि म देखाइदिइहाल्छु है सर,
यसलाई त सर घुमाइदिएपछि एक्स एक्सिस बनिहाल्यो नि। त्यहाँ नलेख्ने सर,
तपाईँले बनाउन सक्नुहुन्छ, म देखाइदिइहाल्छु।
यसलाई नलेख्ने सर, त्यहाँ नेमिङ नगर्ने।
हजुर, एकछिन है त, एकैछिन है त। यहाँ मेटेरियल्स ट्रान्सपेरेन्सी सिट जस्तो छ यसमा, कहाँ चुट्यो सामग्री? यसको लागि म एउटा म्याट्रिक्स नै देखाएँ सर पहिला, अनि त्यसपछि बनाउला, त्यसपछि अल्टरनेट एङ्गल बनाउला। यसको लागि सरहरूले यस्तो एउटा ग्राफ पेपर लिने हो। अनि ग्राफ पेपर लिइसकेपछि अनि यस्तो एउटा ट्रान्सप्यारेन्ट सिट चाहियो। त्यो अघि हामीले प्रयोग गरेको ट्रान्सप्यारेन्ट सिट हो। अनि त्यो ट्रान्सप्यारेन्ट सिटमा चाहिँ पर्मानेन्ट मार्कर चाहिन्छ है सर म्याडमहरू, पर्मानेन्ट मार्कर चाहिन्छ यसको लागि। अब हेर्नुहोस् त है, यो एक्सिसमा राख्दाखेरि चाहिँ हामीले एउटामा अब्जेक्ट बनेको हुन्छ अनि एउटामा चाहिँ त्यसको इमेज हुन्छ। तपाईँले एउटा यो ट्रान्सप्यारेन्ट सिटमा चाहिँ वस्तुको इमेज बनाउनु पर्ने हुन्छ भने अब्जेक्ट चाहिँ तपाईँले यो ग्राफ पेपरमा बनाउनु पर्ने हुन्छ। अब यो ट्रान्सप्यारेन्ट सिटलाई नै तपाईँले अघिको थम्पिन राखेर त्यही अघि चाहिँ नै यसलाई चाहिँ रोटेट गर्न सक्नुहुनेछ। जस्तै मैले यसलाई खप्ट्याएँ, यहाँ राखेँ। अब रोटेसनको अवधारणा दिन पर्यो भने चाहिँ तपाईँले ठ्याक्कै यो अब्जेक्ट र अनि यो चाहिँ खप्टिएको छ, अब यसलाई चाहिँ घुमाइदिने, यो ट्रान्सप्यारेन्ट सिटलाई बिस्तारै यसलाई घुमाइदिनु भयो भने तपाईँले यसलाई चाहिँ यो रोटेसनको कन्सेप्ट दिन सक्नुहुनेछ। यसलाई पिन राखेर घुमाउनु पायो भने एकैछिन है, म पिन राखेर,
त्यो पेपर चाहिँ तल हुँदैछ।
हजुर हजुर, पर्मानेन्ट पेपर यो यस्तै।
त्यो पेपर
अब यसलाई चाहिँ घुमाउने हो सर, यो ट्याक्कै यसरी यसलाई रोटेट गर्ने। अब कति डिग्रीमा रोटेट गराउने, एक्सिसमा रोटेट गराउने हो कि यसरी चाहिँ रोटेट गराउनु मिल्यो यसलाई। ए यसलाई
सर, पेपर माथि सर, प्लास्टिक चाहिँ माथि बस्छ नि सर, प्लास्टिक।
प्लास्टिक माथि बस्यो, ग्राफमा एउटा अब्जेक्ट बनाउने सर, अनि अब्जेक्ट बनाइसकेपछि त्यसको इमेज चाहिँ ग्राफ पेपरमा बनाउने खप्ट्याएर त्यसलाई अनि त्यसपछि घुमाइदिने।
हजुर हजुर हजुर।
यस्तो खालको मेटेरियल छ, ट्रान्सफर्मेसन, रोटेसन, इन्लार्जमेन्ट, ट्रान्सलेसन सबै यसैबाट बनाउन सकिन्छ। अब सरहरूले त्यो अल्टरनेट, हजुर,
सर तपाईँलाई थोरै रोकेँ, यसमा त अरू सबै सकिने भयो। यो एक्स बराबर वाइ जुन लाइन छ नि हाम्रो 9मा 10मा सिकाउँदा,
ए हजुर,
त्यो लाइनलाई कसरी गराउने भनेर मलाई थोरै त्यो कन्फ्युजन भइरहेछ कि, न त अरू त सजिलै छ, सानो कक्षामा 8सम्म त यो सिम्पल भइहाल्यो। त्यो एक्सिस एक्स बराबर why line र एक्स बराबर माइनस why भन्ने लाइनको त्यो आफैले तानेर बनाउने यो ट्रान्सपेरेन्ट पेपरमा
ए यस्तो गर्नुपर्छ सर। त्यसको लागि मैले पढ्नुहोस् है एकैछिन, म एक सामग्री बनाएको थिएँ, कहाँ छोपियो छोपियो कि त्यो सरले भन्नुभएको सामग्री छ कि यहीँ छ, मसँग बनाएको छु, नभए म यहीँबाट देखाउँछु सर। त्यो स्लाइड
हुन्छ। अनि त्यो अर्को यो त सिम्पल खाले भयो नि, एक्स बराबर 2 एक्स बराबर 3 जुन भन्ने छ नि, वाइ बराबर 3 भन्ने, एक्स बराबर ए वाइ बराबर बी।
ए ए त्यो त एक्स बराबर ए र वाइ बराबर थ्री, यसलाई यस्तो गर्ने सर, हेर्नुहोस् है त मेरो स्क्रिनमा देखाएँ मैले। ल यसको लागि सरले के गर्नुपर्छ भने नि सर, त्यो
न्यू एक्सिस काट्नु पर्यो नि सर?
केही गर्नु पर्ने, ट्रान्सप्यारेन्ट सिट छ नि सर, ट्रान्सप्यारेन्ट सिटमा नै अब्जेक्ट पनि ट्रान्सप्यारेन्ट सिटमा बनाउने, अब्जेक्ट पनि ट्रान्सप्यारेन्ट सिटमै बनाउने र इमेज पनि ट्रान्सप्यारेन्ट सिटमा बनाउने, ग्राफ पेपर माथि खप्याएर सर।
ए न्यू एक्सिस बनाउनु पर्यो। हजुर।
अब त्यसपछि तपाईँले के गर्ने, एक्सिस यो एउटा एक्सिस लाइन पनि तान्ने, त्यसको बिचको एउटा एक्सिस पनि तान्ने। तानिसकेपछि अब यो एउटा यसलाई त घुमाउन मिलेन, मेरो सामग्री कता चेप्यो चेप्यो।
हजुर।
अब यसलाई तपाईँले एक्स बराबर वाइमा लैजान पर्यो भने यो लाइनलाई चाहिँ यो लाइन तलसम्म तानिदिनु होला। तानिसकेपछि यसलाई यो बिचमा राखिदिनु भयो भने, यो पोइन्टलाई बिचमा ल्याएर राखिदिनु भयो भने यो फिगर चाहिँ तल आउँछ र यो फिगर यहाँ आउँछ र त्यो एक्स बराबर वाइमा पनि देखिन्छ र वाइ बराबर एक्समा पनि आउँछ सर परावर्तन। तर रिफ्लेक्सन गर्दा सरले के गर्नु पर्यो भने दुइटै होइन, रोटेसनको लागि होइन सर, रिफ्लेक्सनको लागि।
रोटेसनको लागि
रोटेसनको लागि त एउटा फिगर ट्रान्सप्यारेन्ट सिटमा बनाउने, एउटा फिगर चाहिँ तपाईँको ग्राफ पेपरमा बनाउने।
अर्कै।
यो रिफ्लेक्सनको लागि सरले भन्नुभएको एक्स बराबर वाइ र वाइ बराबर एक्स, अनि त्यसपछि गएर अर्को एक्स बराबर एच र वाइ बराबर केमा रिफ्लेक्सन गर्नु पर्यो भने चाहिँ त्यस्तो अवस्थामा सरले के गर्ने भने फिगर यस्तै यही सेम तरिकाबाट बनाइदिने। बनाइसकेपछि तपाईँले यो लाइनलाई लगेर जस्तो 1 2 1 2 3 एक्स बराबर 3मा ल्याएर राख्नु भने यो लाइनलाई लगेर तपाईँले यो पोइन्टमा राखिदिनु पनि त सक्नुहुन्छ। त्यो अवस्थामा यसको कोअर्डिनेट र यसको कोअर्डिनेट त त्यही अनुसार देखिहाल्छ है सर।
हजुर हजुर हजुर।
तपाईँले के गर्नु पर्यो भने दुईटा फिगरको बिचमा मिरर पनि एक्सिस पनि आफूले तान्नु पर्यो र अनि त्यसपछि जहाँ जहाँ आवश्यक पर्छ त्यहाँनिर लगेर ग्राफ पेपर राखिदिने हो सर।
ठिक छ ठिक छ, बस।
है सर, ट्राई गर्नु होला, बुझ्नु भएन भने अनि मलाई यसो रिटर्न मेसेज गर्नु होला।
अनि मैले यसलाई थाहा छ सर, यसको कन्सेप्ट मलाई क्लियर थाहा छ।
ल ल ठिक छ। अब हामी एउटा सामग्री बनाउँछौँ सर। अब टाइम पनि 3:45 भइसक्यो जस्तो छ।
सकिन लागिसक्यो सर।
ल अब हामी एउटा यो अल्टरनेट एङ्गल कहाँ छ यो अल्टरनेट एङ्गल, ल ल ठिक छ। यो अल्टरनेट एङ्गलको म्याट्रिक्स बनाउँछ सर। ल ल सर म्याडमहरू सबैले A4 त्यो यो मेटा कार्ड लिनु होला, एउटा मेटा कार्ड लिनु होला र त्यसमा प्यारलल लाइन तान्नु होला। ल यसरी प्यारलल लाइन खिच्नुहोस्। अब फेरि समस्या कहाँनिर पर्छ भने पर्मानेन्ट मार्कर छैन भने त्यही पेपरमै प्रयोग गर्नुपर्ने हुन्छ।
सर काट्ने पनि हो?
होइन होइन, पहिला लाइन मात्रै खिच्नुहोस् त, यसमा लाइन मात्रै खिच्नुहोस्।
छेदक चाहिँ।
छोरोले दिएर दुःख दिए जस्तो छ सुन्दै म्याम।
म त काटिसकेँ सर, छिटो मान्छे।
ए नकाट्नुहोस् है, नकाट्नुहोस्। कि अर्को फिगर बनाइकन दुइटै काटिसक्नु हो?
यस्तो ट्रान्सभर्सल चाहिँ परेको भनेको।
ल ठिक छ, हो त्यो त परिहाल्यो, मैले त कैँचीले काट्नु हो कि भनेर पो त।
होइन होइन सर।
ल यति भइसकेपछि अब सर म्याडमहरूसँग ट्रान्सप्यारेन्ट सिट यदि पर्मानेन्ट मार्कर छ भने चाहिँ यसरी खप्ट्याएर त्यहाँ पनि लाइन तान्नुहोस् है। यदि यो पेपर छैन अथवा पर्मानेन्ट मार्करको समस्या छ भने चाहिँ तपाईँले यस्तै खालको अर्को एउटा टुक्रा लिनुहोस् र यो मेटा कार्डको टुक्रा लिनुहोस् र अलि सानो बनाउनुहोस् त्यसलाई। त्यो सानो टुक्रालाई यही लाइनमाथि राख्नुहोस् र यी यसरी राख्नुहोस् र अनि त्यो लाइन पर्ने गरी त्यसमा पनि लाइन ड्र गर्नुहोस्। सेम प्रोसेसबाट लाइन ड्र गर्नुहोस्, सानो एउटा पिस राखेर यस्तो एउटा पिस लिनु र यो माथि खप्ट्याउनु। खप्ट्याएपछि छेउछेउको भाग देखिन्छ, यसरी खप्ट्याउनुहोस् र
सर पेपर लिँदा के गर्ने रे?
पहिला प्यारलल लाइन खिच्नुभयो है, यस्तो खिच्नुभयो।
खिचेको सर।
अब यो प्यारलल लाइन खिचिसकेपछि तपाईसँग यदि ट्रान्सप्यारेन्ट सिट छ भने त ट्रान्सप्यारेन्ट सिट राखेर त्यही माथि फेरि त्यस्तै फिगर ड्र गर्नुहोस्, त्यही लाइनमै पर्ने गरी यसरी।
हजुर, मार्कर चाहिँ भएन नि।
हजुर, अब मार्करले काम गर्दैन भन्नुहुन्छ भने ट्रान्सप्यारेन्ट सिट प्रयोग नगर्नु होला। त्यसको विकल्पमा हामीले यो कार्डबोर्ड पेपर अथवा त्यही ड्रइङ त्यो अहिलेको हाम्रो मेटा कार्डको एउटा टुक्रा लिनु होला र त्यो टुक्रालाई यसरी खप्ट्याउनु होला। अलिक सानो टुक्रा लिनु होला। सानो टुक्रालाई खप्ट्याएर अब यहाँ छोपिन्छ, छेउछेउमा देखिन्छ, त्यसैलाई आधार बनाएर लाइन खिच्नु होला। फेरि प्यारलल लाइन नै खिच्नु होला। त्यसमा पनि प्यारलल लाइन पनि खिच्नुहोस्, छेदक पनि बनाउनुहोस् त।
डिफ्रेन्ट कलर युज गर्ने कि त्यहीले हुन्छ?
तपाईँलाई जस्तो मनपर्छ त्यस्तै, डिफ्रेन्ट कलर भए झन् राम्रो। ल है त, मैले पनि यसमा नै खिचेँ।
पेपरलाई टाँस्नुपर्छ।
पर्दैन सर, पर्दैन, अहिले नटाँस्ने। त्यो चाहिँ तपाईँले ट्रान्सप्यारेन्ट सिटको सट्टामा काम गर्नलाई अलिकति सहज होस् भन्नको लागि मात्रै हो सर। सबभन्दा राम्रो त ट्रान्सप्यारेन्ट सिटै राम्रो हो, ट्रान्सप्यारेन्ट सिटमा गर्नुभयो भने राम्रो हुन्छ।
म त तँलाई त कुट्छु कि अहिले कति बेला उता जा भनेको सुन्दैन।
त्यो कुट्ने कुरा चाहिँ नगर्नु बच्चालाई, आफू बच्चा भएको कुरा बिर्सिने। त्यसो भने त म्याडमै हराउनु भयो।
बच्चासँग गाह्रो छ सर।
गाह्रो हुँदैन, मजा आउँछ नि बच्चासँग, रमाइलो हुँदैन।
बच्चालाई पनि सिकाउने आफू पनि सिक्ने नि, झन् सजिलो।
त्यसैको लागि चाहिँ काम गरिरहेछ।
जाउँ न बाबा। खै कैँची?
यी यस्तो बन्यो हेर्नुहोस् त, अहिले यी सानोमा पनि बन्यो। अब यी तपाईँले यो बराबरको यस्तो काट्ने हो क्या, यी त्यो टुक्राबाटै ट्रान्सप्यारेन्ट सिट प्लास्टिकको सिट निकालेँ मैले चाहिँ। अब तपाईँले चाहिँ पेपरै निकाल्नुहुन्छ अहिले, त्यही जेड सेपमा टक्क राखेर काटिदिने हो त्यसलाई। अब यसलाई यो पेपरलाई जेड सेपमा काट्ने हेर्नुहोस् है त। यो सानो चाहिँलाई यो सानो पेपरलाई जेड सेपमा काटिदिनुहोस्। त्यो ठ्याक्कै लाइनलाई चाहिँ राखेर है, लाइन चाहिँ नबिगारिकन लाइनलाई बाहिर पार्ने गरी, के अरे भित्र पर्ने गरी काटिदिनुहोस् यसरी। ल मेरो त काटियो त पुरै, बर्बाद भयो नि।
लाइनबाटै काट्ने कि कताबाट काट्ने हो सर यो?
यो लाइनलाई भित्र पारेर दुवैपट्टिबाट काटिदिनु सर। लाइनलाई बिचमा पारेर दुवैपट्टि भागबाट काटेर एउटा स्लिप निकाल्नु सर। एउटा यस्तो छ ल, यो छ नि सर, अहिलेको तपाईँको माथिल्लो टुक्रा छ नि सर।
काट्ने कुरै बुझेन सर। हजुर।
ल नबुझ्नु भएको भए यो हेर्नु त सर एकचोटि, ल हेर्नु त, यो हेर्नु त, यसरी यो तपाईँको यो टुक्रा चाहिँ ठ्याक्कै जेड सेपमा काट्नुहोस् त सर, त्यसरी मिलाएर स्क्रिन हेरी हेरी काट्नुहोस्। ल
सर यस्तो निकाल्ने हो?
भन्नु है त, यो यस्तो टुक्रा काट्नुभयो, त्यो बाहिरको पेपर हेर्नु त, यो जेड सेपमा काट्नुभयो।
काट्यौँ सर।
ल काट्नु भयो भने बिग्रिँदैन है, बिग्रिँदैन, नडराउनुहोस्, यो बिग्रेर केही पनि हुँदैन।
ए।
यो बिग्रेर के हो त? तपाईँले अल्टरनेट एङ्गल हो भने जेड सेपमा काट्नु पर्यो सर। अनि अर्को जस्तो हजुरले यो पढाउन लाग्नु भएको छ, यसको एक्टिभिटिज गराउन लाग्नु भएको छ भने चाहिँ ए करेस्पोन्डिङ हो भने अब एफ सेपमा काट्नु पर्यो सर।
करस्पोन्डिङ हो भने
अर्को हो भने सी सेपमा काट्नु पर्यो, सी सेपमा।
अनि को इन्टेरियरको लागि सी सेप, सी सेप।
हजुर हजुर, C shape, C shape, Z shape र एफ सेपमा काट्ने सर। अब त्यो पेपरलाई राख्ने तरिका, काट्ने तरिका सबै त्यही हो। अब यसरी काटिसकेपछि चाहिँ सरहरूको हातमा यस्तो खालको एउटा लिस्ट पेपर आयो होला, हेर्नु त, जेड सेपमा बनाएको छ, उल्टो वा सुल्टो जस्तो भयो भने हुन्छ। लिनु त, यो मेरो चाहिँ ट्रान्सपेरेन्ट सिटको भयो, अनि त्यही भएर अब यहाँहरूले अहिलेको छैन त्यही खप्ट्याएर, त्यही प्यारलल लाइनमा खप्ट्याएर ठ्याक्कै बिचमा त्यो छेदकको बिचमा, ट्रान्सभर्सलको बिचमा पर्ने गरी एउटा पिन गोपिदिनुहोस् त। यी यसरी नट लगाइदिनुहोस्, यी त्यो थम पिनले यसलाई त्यहाँ एट्याच गराइदिनु। ल यसरी एट्याच गराइसकेपछि अब यसलाई तपाईँले यो अल्टरनेट एङ्गलहरू बराबर हुन्छन्, अल्टरनेट एङ्गलहरू बराबर भयो भने लाइनहरू प्यारलल हुन्छ, लाइन प्यारलल भयो भने अल्टरनेट एङ्गलहरू बराबर हुन्छ भन्नको लागि चाहिँ अब तपाईँले यसलाई मजासँग यसलाई बिस्तारै यसलाई घुमाएर देखाउन सक्नुहुन्छ। यसलाई घुमाएर देखाउँदा फेरि हेर्नुहोस् है, अहिले यो पोइन्ट चाहिँ यहाँ आयो, यो एङ्गल यहाँ आयो, यो एङ्गल यहाँ छ। अब यो एङ्गल चाहिँ फेरि यसलाई घुमाउँदा फेरि, सरी रोटेट गर्दा फेरि यसलाई बिस्तारै यसरी रोटेट गर्दा फेरि हेर्नु त, यो एङ्गल यहाँ गएको छ, अब यो एङ्गल यहाँ आयो, त्यही एङ्गल र यो एङ्गलले ओगटेको भाग चाहिँ बराबर हुन्छ भनेर चाहिँ हामीले बच्चालाई देखाउन सक्छौँ, जसका लागि चाहिँ
ल अल्टरनेट एङ्गल काटे यार। ए ओइ अल्टरनेट एङ्गल।
ल यसरी यस्तो खालको सिम्बल राखेर चाहिँ काटिदिनु भयो भने एङ्गलको बनिहाल्यो। हेर्नु त, ल सुन्दा म्याम देखाउनु त कस्तो बनाउनु भयो, तपाईँ बनिसकेको छ बास हो। अब त्यो घुमाउँदा फेरि तपाईँले त्यो दुईवटा एङ्गलको बिचमा चाहिँ यस्तो कर्भ बनाइदिनु त म्याडम, पछि नामहरू त पछि दिनु होला, यस्तामा र यस्तामा कर्भ बनाइदिन्छ दुईपट्टि, त्यो अल्टरनेट एङ्गलको कर्भ बनाइदिनुहोस्। अनि त्यो कर्भ गएर अर्को कर्भमा गएर ठ्याक्कै फिट हुनुपर्छ यसरी। ल देखाउनु त, हो गुड। ल घुमाउनु त, भिडियो नै म्युट भयो। सुनिता म्याडम झन् भिडियो अफ गरिदिनु भयो नि त।
उठायो।
अरू सरहरू बोलाउनु त। ए ल ठिक छ, घुमाउनु त एकचोटि म्याडम, तपाईँको देखाउनु त अलिक क्लियर हो। ल घुमाउनु।
घुमाउन त यहाँ चाहिँ पो उठाएको।
ब्याकबाट घुमाउनु नि म्याडम।
भिडियो हो, ल ठिक छ ठिक छ।
यहाँबाट।
ल ल घुमाउनु घुमाउनु। त्यो पछाडि तपाईँले नट राखिदिनु भयो भने सहिलो हुन्छ, अहिलेलाई चाहिँ बुझ्नको लागि।
हुन्छ हुन्छ, घुमाउनु।
पिन टाइट भयो म्याडम।
ल हो ठिक छ, ल ठिक छ ठिक छ। अब तपाईँले त्यही पेपरलाई
पिन टाइट भयो अलिक।
पिन टाइट भयो।
सी सेपमा काट्नु, त्यही पेपरलाई एफ सेपमा काट्नु है। अब एफ सेपमा काट्दा चाहिँ तपाईँले विचार पुर्याउनु पर्ने कुरा के छ भन्नु होला भने हेर्नु है एकचोटि।
हजुर।
यो जेड सेपको बुझिहाल्नु भयो, जेड सेप र सी सेपमा केही पनि गाह्रो छैन, सी सेप पनि त्यही तरिकाले काट्ने हो। तर यो एफ सेपको चाहिँ यो यहाँबाट यहाँसम्मको भाग छ नि, त्यो दुईवटा प्यारलल लाइनको बिचको त्यो छेदकको भाग चाहिँ चिर्नुपर्छ, पुरै ब्लेडले चिरिदिनुपर्छ। यो चाहिँ तलमाथि सर्ने हो। सर म्याडमहरू अलिकति क्लियर हुनु होला है। यो करेस्पोन्डिङ एङ्गलको चाहिँ तलमाथि यो लाइनलाई चाहिँ सर र यहाँबाट यहाँसम्म चिरेपछि यो माथि जानुपर्छ, यो तल आउनुपर्छ, यो चाहिँ चल्नुपर्छ यो पेपरको। यो कुरामा चाहिँ ख्याल गर्नुहोला। भन्दै 3:58 गएछ। अब बाँकी रहेको समय चाहिँ अब यहाँहरूलाई प्र्याक्टिस नै गर्ने हो घरमा भन्दै हरि सर।
साथीहरू सुने सुने हुनुहुन्छ, आज त टाइम गएको पनि थाहा पाइरहनु भएको छैन होला।
4 बजिसक्यो, त्यही भएर अब मैले अब
आज त कम हैरान छ र सर, कुरा नगराउन।
सामान बनाउँदा टाइम गएको थाहा हुँदैन नि सर।
रमाइलो पनि भइरहेछ सर, नयाँ कुरा सिकेको।
हजुर हजुर।
सबैभन्दा मजाको चाहिँ लास्टको राम्रो लाग्यो सर, यो एङ्गलहरूको कन्सेप्ट दिने यो जुन यो मेटेरियल चाहिँ एकदमै मलाई अलिक राम्रो लाग्यो।
होइन सर, त्यो तपाईँले त्यो बनाउँदा एकदम सक्सेस बनाउनु भयो, सजिलोसँग बुझ्नुभयो, त्यही भएर हो। यहाँ सबै सामग्री आफैमा महत्त्वपूर्णै छन् सर, सबै सामग्रीहरू महत्त्वपूर्णै छन्। अब यहाँ बाँकी रहेको सामग्रीहरू मैले यहाँलाई नोटमा दिनेछु भन्दै अब मैले चाहिँ हरि सर म यतापट्ट एउटा मेरो क्लास टुङ्ग्याएर अनि त्यसपछि त्यता सम्भव गर्नु पर्ला है सर।
म त्यसै गरौँ कि
हुन्छ। आदरणीय हाम्रा बागमती प्रदेशका तालिम प्रमुखज्यू खुबिराम सर, अनि त्यसपछि हाम्रो नुवाकोटका प्रशिक्षक आदरणीय हरि नेपाल सर लगायत हाम्रा सम्पूर्ण अहिले 23 जना हामी सरहरूसहित हामी 23 जना छौँ, लगभग 25 जना सर म्याडमहरू हुनुहुन्थ्यो। अनि हरि सर मार्फत हरि सरले मलाई यो एउटा अवसर जुटाइदिनु भएको छ। यहाँहरूले त मलाई एउटा साथी मात्रै फेला पार्नु भएको छ आज भने मैले चाहिँ यहाँहरूलाई आज 25 जना नयाँ साथीहरू बनाएको छु, जसमा एकजना सन्तोष सर चाहिँ हाम्रो धादिङकै सर हुनुहुन्छ, उहाँसँग चाहिँ पहिले पनि अब काम गरिरहेको चिरपरिचित र अरू सबै सर म्याडमहरू मेरो लागि नयाँ हुनुहुन्छ। यहाँहरूबाट एउटा सिक्ने र सिकाउने अवसरहरू दिनुभएको छ, त्यो वातावरण मिलाइदिनु भएकोमा खुबिराम सर तालिम प्रमुख हाम्रो बागमती प्रदेशका खुबिराम सर लगायत हाम्रा प्रशिक्षक सर हरि नेपाल सरलाई आभार व्यक्त गर्दै यहाँहरूले आज एकदम सक्रिय सहभागिताको रूपमा सहभागिता जनाउँदै सामग्रीहरू निर्माण गर्नुभयो। यो निर्माण गरेका सामग्री आफ्नो घरको कोठामा मात्रै नभइकन मैले एउटा अचारको रूपमा, मोटिभेटको रूपमा मात्रै काम गरेको छु। अचार बिना पनि हामी खाना खान सक्छौँ। त्यसकारण यहाँहरूले जुन एउटा आज सिकेका कुरा अचारको रूपमा लेखिदिएर त्यसलाई अलिकति मैले भन्दा पनि राम्रा खालका शैक्षिक सामग्री बनाएर कक्षा कोठामा पुगिदिनु भयो भने ती कलिला अबोध बालबालिकाहरूले चाहिँ विशेष गरी म्याथमा एउटा कन्सेप्ट क्लियर गराउन सक्छौँ भन्ने लाग्छ र यसमा साथ र सहयोग यहाँहरूको रहनेछ। र केही समस्याहरू परेमा यहाँ जतिसुकै बेला पनि मैले त्यो यहाँहरूको नोटमा त्यो मेरो सम्पूर्ण कन्ट्याक्ट नम्बर, फेसबुकहरू अनि त्यसपछि गएर मेरा युट्युब, त्यस्तै गरेर फेसबुक पेजहरूको बारेमा एड्रेसहरू दिएको छु, त्यो यहाँहरूले भरे पाउनुहुनेछ। कन्ट्याक्ट गर्नुहोला, मैले सक्दो सहयोग गर्नेछु भन्दै पुनः यो अवसर जुटाइदिनु भएकोमा विशेष गरी हरि सर र खुबिराम सरप्रति आभार व्यक्त गर्दै सम्पूर्ण साथीहरूबाट बिदा चाहन्छु। हस्, नमस्ते।
धन्यवाद, धन्यवाद नवराज सर। यहाँको दिनभरि जुन एकछिन पनि वेट नगरिकन निरन्तर रूपमा साथीहरूलाई चाहिँ सहजीकरण गर्नुभयो, त्यसका लागि हामी सम्पूर्ण सहभागीको टिमबाट एकमुष्ट क्ल्यापिङ गर्न चाहेँ है। धन्यवाद छ। अब हामी अब टाढा भए पनि, भौतिक रूपमा टाढा भए पनि हामीलाई अहिले यो परिस्थितिले जसरी यो अनलाइनको माध्यमबाट नजिक बनाएर केही सेयरिङ गर्ने अवसर मिलेको छ, त्यसका लागि सम्पूर्ण सहभागी साथीहरूलाई पनि धन्यवाद भन्दै अब 4 बजिसकेको छ, धेरै कुरा किन गरिराखौँ। अब यहाँहरूको आज जस्तै अब बाँकी रहेका दिनमा अझ सक्रिय सहभागिता रहनेछ भन्ने अपेक्षा राख्छु र म सभापतितर्फ आफ्नो भनाइ राख्नका लागि अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद।
दैनिक प्रतिवेदन सम्बन्धी थोरै बताइदिनु न सर, यो प्रतिवेदन जस्तै अपलोड गर्ने हो सर?
हजुर,
त्यो दैनिक प्रतिवेदन जस्तै अपलोड गर्ने हो सर?
हो हजुर हजुर, त्यहाँ तपाईँ त्यसमा क्लिक गर्छ अनि त्यसपछि त्यसको अप्सन आउँछ र म एकचोटि अनि त्यसपछि तपाईँहरू मध्येबाट एकजना स्टुडेन्टले सेयर गरौँ न त। ल ल 2 मिनट जति त्यसलाई टाइम दिउँ ल।
पिडिएफमा गर्ने कि उमा गर्ने सर?
पिडिएफमा कन्भर्ट गरेर गरिदिनु भयो भने सजिलो हुन्छ,
ए त्यो टाइपै गरेर गर्नुपर्ने हो सर?
गर्दा राम्रो
ल साथी सबमिट गर्ने तरिका सिकाउनुहोस् त।
कम्प्युटर नभएकोले अलि अप्ठ्यारो पऱ्यो सर।
हो। अरू केही गर्नु परेन तपाईँहरूलाई, जो जुन जुन जे दिएको छ त्यसमा तल त्यहाँ
हुन त मोबाइलबाट नै हुँदो रहेछ,
कम्प्युटर त चाहिँदैन चाहिँदैन सरहरू, मोबाइलबाटै पनि हुन्छ सबै।
मोबाइलमा।
मोबाइलबाट नै हुँदो रहेछ। एकजना साथीले सबमिट गर्ने तरिका सिकाउनुहोस् त हेरौँ।
ल साथीहरूमध्ये एकजनाले सेयर गर्नु त, अनि म त्यहाँ प्लस गर्छु। ल तपाईँ चाहिँ मोडल क्लाउड खोलेर एकचोटि सेयर गर्नु त, पहिला सेयर गर्नुहोस् अनि खोल्दै जानुहोस्। ल
सबमिट त गरियो सर, तर डेट फरकमा फरक पोस्ट अब त्यहाँनिर सबमिट भएछ, त्यसको लागि के हुन्छ होला सर? मैले त फर्स्ट र सेकेन्ड डेको गरेको, सेकेन्ड र थर्ड डेमा चाहिँ अब त्यो सबमिट भएछ।
हो, त्यस्तो पो भएछ,
हजुर, अनि फर्स्ट डे ब्ल्याङ्क रहेछ, सेकेन्डको थर्डमा, फर्स्टको सेकेन्डमा सबमिट भएछ सर।
ठिक छ, त्यसलाई हेरौँला। ए त्यसलाई हेरौँला, केही छैन, अब करेक्सन गर्न पनि सकिन्छ।
हजुर हुन्छ।
ल रमेश सरले चाहिँ अहिले यहाँ गरिरहनु भएको छ। ल अब सबै साथीहरूको चाहिँ यो इटिसी ट्रेनिङ सेन्टर काभ्रेपलाञ्चोक भन्ने आयो र यहाँ चाहिँ युजर नेम र पासवर्ड भन्ने आएको छ। यहाँहरू सबैलाई मैले युजर नेम र पासवर्ड उपलब्ध गराइसकेको छु। त्यहाँ आफ्नो युजर नेम र पासवर्ड हाल्ने, जसरी हाम्रो रमेश सरले अहिले हालिरहनु भएको छ है। अनि लगइन गर्ने, गुड। जाउँ जाउँ रमेश सर, बोल्दा हजुरले पनि बोल्दै गर्दा हुन्छ। अब रमेश
सर त्यही भएर म सरासर गरेँ मात्रै हो सर।
रमेश सरले त आफ्नो फोटो समेत राखिसक्नु भएको छ, हेर्नुहोस् त माथि ऊ त्यहाँ तपाईँले फोटो अपलोड गर्न पनि सक्नुहुने रहेछ, नभए त्यहाँ के खालि मान्छेको मात्रै आकार आउँछ, केही छैन।
यो अघिल्लो चाहिँ गरिएको थियो सर, त्यसैबाटै चलिरहेको छ मेरो चाहिँ।
धन्यवाद। अब त्यसो हो भने हजुर कहाँ जानुहोस् भने
हामी पनि अर्को वर्ष नयाँ पुरानो हुन्छौँ।
म हाजिरीदेखि नै सुरु गरेँ सर।
सबभन्दा माथि एटेन्डेन्सबाटै सुरु गर्नुहोस् ल।
आज मैले हाजिरी गरेको पनि छुइनँ, त्यहीँबाट सुरु गर्दाखेरि सजिलो पनि होला सर।
एकदम राम्रो। ल ल हेर्नुहोस् त, आज चाहिँ कति हो भन्दा 6 फेब्रुअरी होइन त?
6 फेब्रुअरी हो सर।
4 बजिसक्यो, बन्द भयो हाजिर।
ए बन्द भइसकेको छ सर आज त।
ए ल ल ठिक छ, त्यसलाई म करेक्सन गरिदिएँ, अहिले भर्खर करेक्सन गरिदिन्छु, केही छैन। त्यो त्यहीँबाट सुरु गरौँ सर, ल केही छैन है, म त्यसलाई अहिले भर्खर करेक्सन गरिदिइहाल्छु। यहाँ साथीहरूलाई त्यही कुरा सिकाउनु पर्ने भइरहेछ अझै, अनि त्यही बिग्रियो भने त के गर्नु?
यो हाजिरीमा चाहिँ पर्फेक्ट भएँ म चाहिँ।
ए हजुर त्यो पर्फेक्ट हुनुभयो, त्यो नै खुसीको कुरा हो।
हजुर, अरू अरू खोजेको त्यहाँ सबमिट गर्ने तरिका कता फेलै परेन कि।
ठिक छ सर, ठिक छ, फेला पर्छ, त्यसलाई चिन्ता नगर्नुहोस्।
सर हजुरले करेक्सन गरिसक्नुभयो?
म भर्खर खोल्दैछु, मैले खोलेको थिएन वेबसाइट, अनि त्यही भएर नखोले भएर
अनि सर होमवर्क चाहिँ अलिक पछिल्लो दिनमा पनि अपलोड गर्न मिल्ने गरी टाइम सेड्युल गरिदिनु होला सर। 2 दिन बत्ती आएन, म त तनावमा छु त।
यस्तो पो भयो।
त्यो सेड्युल चाहिँ सबैको हिजो नै सकिसकेको छ सर।
अब के गर्नु?
बत्ती आयो नेट नचलेर तनाव भएको छ।
छैन सेड्युल मैले सबैलाई लम्ब्याइदिएको छु, तपाईँ त्यसो भन्नुहुन्छ भन्ने मलाई थाहा थियो त्यो कुरो, किनकि म यो विषयमा भुक्तभोगी छु।
यो तालिमभर चाहिँ गरौँ सर, तालिमभरमा चाहिँ अरू त के हो।
ठिक छ, हजुरको आज 6 फेब्रुअरी होइन त?
हजुर सर
ल त्यसो हो भने पख्नु चाहिँ त म यहाँ मेरो भर्खर कस्तो स्लो भएको छ आज, किन हो?
साह्रै सर, साह्रै अति स्लो छ सर आज दिन।
ल त्यसो भने 4लाई मैले ल त्यसलाई करेक्सन गरिदिइहालेँ, अनि त्यसपछि सेभ चेन्ज गरिदिएँ। ल ल हजुरले फेरि एकचोटि ट्याक्कै खोल्नुहोस् त सर।
आयो सर, म अहिले रिफ्रेस गरेँ।
ल आइसक्यो। ल हेर्नुहोस् है,
के सुरुबाटै गरौँ कि
अब साथीहरू त्यहाँ त्यति भएपछि बुझिहाल्नुहुन्छ होला। एकचोटि ब्याक
अब यहाँ सबमिट एटेन्डेन्स गर्ने,
ब्याक गरेर गरिदिनुहोस् न साथीहरूलाई। ल सब ल अझै ब्याक गरिदिनुहोस् ल। ल हो, यसपछि अब साथीहरूले बुझ्नुहुन्छ है। ल यहाँ युजर नेम र पासवर्ड राख्ने,
पासवर्ड राख्यौँ,
अब लगइन गर्ने। गुड, उहाँको अहिले लगइन भइसकेको छ, त्यसो भएर त्यो भने हो।
यो कोर्स आफ्नो कोर्समा जाने,
जाने, अब एटेन्डेन्समा जाने, हजुर
एटेन्डेन्समा क्लिक गर्ने, आजको दिनमा पुग्ने, यहाँ सबमिट एटेन्डेन्सको उ दिन्छ।
त्यहाँ क्लिक गर्ने। अब त्यहाँ
हाम्रोमा चाहिँ यसरी प्रेजेन्ट हो कि लेट हो कि एब्सेन्ट हो भनेर यहाँ दिन्छ।
प्रेजेन्ट हो कि लेट हो कि एब्सेन्ट हो कि एब्सेन्ट भनेपछि प्रेजेन्टमा क्लिक गर्ने, सेभ चेन्ज गर्ने। गुड, ल गुड।
सेभ चेन्ज गर्ने,
यसरी अब उहाँ भयो भन्ने अब यसले जनायो है,
त्यसो गरेपछि यहाँ आयो सेल्फ रेकर्डेड भनेर आजको बसिसक्यो।
आइसक्यो है। धन्यवाद। अब त्यसपछि अब फर्स्ट डेकोमा जानुहोस् त, फर्स्ट डेमै जानु न, फर्स्ट डेको नै अप्सन छ। अब फर्स्ट डेको चाहिँ यो अन्त हाजिरी त्यसलाई परेन, माथिकै भइहाल्यो। यो रिपोर्ट भन्नेमा क्लिक गरेर एकचोटि
यो रिपोर्टमा चाहिँ फरक हुन्छ सर। यो मैले सरलाई पनि भन्नुपर्ने थियो, मैले चाहिँ यस्तो पनि बनाएको थिएँ सर पहिले यो अर्को मोडल क्लाउडमा काम गर्दा चाहिँ म आफूले टिचर रोलमा गर्दा चाहिँ यो गरेकोलाई एडिट गर्न मिल्ने गरी गरेको थिएँ सर मैले।
है। हजुर हजुर हजुर,
यो चाहिँ एकचोटि पेस गरेपछि एडिट गर्न मिल्दो रहेछ सर।
मैले त्यहाँ नगर्ने गरी हालेको थिएँ, त्यही भएर।
अनि मैले हरि सरलाई के रिक्वेस्ट गरेँ भने यो 2 दिनको चाहिँ मैले टाइमलाई उ गर्नका लागि भनेर त्यो थोरै मात्रै केही पेस गरिसकेको थिएँ, त्यसलाई डिलिट गरिदिनु पर्ने भयो हजुरले।
हुन्छ हुन्छ, म हेरौँ सर, ल ठिक छ।
र म यो यहाँ थर्ड डेबाट देखाउँछु है सर।
हुन्छ, थर्ड डेबाट सुरु गरौँ।
यसको रिपोर्ट चाहिँ यसरी रिपोर्ट आउँछ, यसमा एटेम्प्ट भएको छैन। अब यसमा एड सबमिसन गर्ने हो,
ल साथीहरू सबै हेर्दै जानुहोस् है।
अनि यो एड सबमिसन के गर्ने भन्ने दुई थरी अप्सन छ यहाँनिर,
रिपोर्ट पछि समेसन कि समिसन?
तल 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 जाँदा एड सबमिसन आउँछ। एड सबमिसनमा क्लिक गर्ने, क्लिक गरेपछि त्यहाँ मैले के गर्नु,
हजुर हजुर
यस्तो खालको
त्यहाँ दुईवटा अप्सन छ, एउटा अनलाइन टेक्स्ट पनि छ, अर्को अपलोड फाइल, दुईवटै अप्सन छ क्या तपाईँलाई त्यहाँ।
यो चाहिँ यहीँ बसेर टाइप गरेर पेस्ट गर्न पनि मिल्ने अप्सन हो यो
हजुर।
यो माथि
अनलाइन टेक्स्ट चाहिँ। अनि यो फाइललाई ल्याएर यहाँ ल्याएर अपलोड गर्न पनि मिल्ने टेक्स्ट अप्सन राख्नु,
तपाईँले अन्त टाइप गरेर यहाँ फाइल अपलोड गरेर यहाँ ड्र्याग गर्न सक्नुहुन्छ, या माथि माथि फाइल भनेर चेक गरेर पनि गर्न सक्नुहुन्छ। अनि त्यो
यसरी फाइल सेलेक्ट गरेर ल्याउन सक्नुहुन्छ है। फाइल गर्ने
फाइल लिएर आउने चाहिँ सर त्यहाँ भएको ऊ चाहिँ लिएर आउने हो सर, लेखेको चिज कपी गरेर।
फाइलै आउँछ, एउटा फाइलै लेख्ने,
फाइल जस्तो मैले जस्ट एउटा देखाउँछु सरलाई,
ल त सर त्यो पनि देखाउनु।
जस्तो मैले यहाँ एउटा कुनै फाइल अपलोड गरेँ सर, यसमा चाहिँ 25 MB भन्दा तलकै होला सायदै। अपलोड फाइल आउँछ,
त्यहाँ एकछिन घुम्छ। ल
यहाँ अपलोड भइसक्यो। अब यदि तपाईँ यो फाइललाई पेस्ट गर्नुहुन्छ भनेदेखि यहाँ सेभ चेन्ज गर्ने सर,
पेस्ट गर्नुहुन्न, ओहो मेरो त फेरि बाँकी छ भन्नुहुन्छ भने क्यान्सल गरेर फेरि तपाईँले एडिट गरेर अनि पछि अपलोड गर्न सक्नुहुन्छ,
अर्को ल्याउन पनि सक्नुहुन्छ। त्यति मात्र होइन, यहाँ भएकोलाई डिलिट गर्न पनि सक्नुहुन्छ।
डिलिट गर्न सक्नुहुन्छ।
यसरी यहीँ डिलिट गर्न पनि अप्सन छ हामीसँग यसरी। अनि यो ठाउँमा हामीले फाइल ल्याएर राखेर सेभ चेन्ज गरे पनि हुन्छ, अथवा यहाँ अनलाइन टेक्स्टमा चाहिँ यो टेक्स्ट यहीँ टाइप गरेर रिपोर्ट बनाए पनि हुन्छ सर। दुइटै अप्सनहरू छ हामीसँग यहाँनिर,
मैले दुइटै अप्सनमा टिक लगाइदिएको छु, त्यसो हुँदा दुवै पाइयो भन्ने हो।
यसरी गर्न सकिन्छ।
ल अब कोही साथीहरू,
टाइममा गर्ने काम भनेको एउटै काम हुन सक्छ होइन सर?
हजुर हजुर, त्यस्तै सबै प्रोसेस एउटै।
हजुर
अब तपाईँलाई चाहिँ म आज एक दुईवटा क्विज बनाएर राखिदिन्छु, भोलि तपाईँले त्यो क्विजहरू गर्नुपर्ने हुन्छ। अनि क्विजमा समस्या आयो भने भोलि म अलिकति सहजीकरण गरौँला। अब तपाईँको टेक्स्ट अपलोड गर्ने, त्यहाँ टेक्स्ट लेख्ने कुरा चाहिँ सबै एउटै हो।
यो दैनिक
यो कुरा अब आज अहिले तयारी गर्नु पर्ला।
ल
हस्, ल म अहिले सेयर स्टप गरेँ।
हस्, thank you.
प्रतिवेदन
हस् सर, धन्यवाद सर।
ल
धन्यवाद सर।
यो दैनिक प्रतिवेदन होइन सर?
जे हजुर, दैनिक प्रतिवेदन तपाईँको लागेका कुराहरू त्यहाँ रुब्रिक्स अपलोड गर्ने भनेर नि त्यही गर्ने हो है।
ए एक्सन रिसर्च पनि रहेछ नि सर?
हजुर, सबै कुरा त्यसै गरी नै हो,
एक्सन रिसर्चको टाइटल मात्रै होला, होइन
हाम्रो डेली रिपोर्ट अरू के के गर्नुपर्छ सर त्यो अपलोड भित्र सर हामीले?
केही गर्नु परेन हजुरले। त्यहाँ दुईवटा अप्सन छ, एउटा त्यहीँ लेख्ने अथवा फाइल बाहिर लेखेकोलाई अपलोड गर्ने, अनि तल सेभ
हजुर हजुर, त अनलाइन र अफलाइनको भयो। हामीले अब लेख्नु पर्ने चिज एउटा चाहिँ डेली रिपोर्ट भयो, दोस्रो हामीलाई आएको काम भयो, अरू
यहाँ भन्ने नै होइन, त्यहाँ हरेक डेकोमा टक्क गरेर क्लिक गर्ने, त्यहाँ जे भन्छ त्यही गर्ने।
ए त्यसो हो।
त्यहाँ डे वाइज सबै एक्टिभिटी दिन्छ,
हजुर।
हरेक डेमा गएर क्लिक गर्ने, त्यसले जे गर भने त्यही मात्र गर्ने, त्योभन्दा बढी नगर्ने।
ए ओके सर,
ल त्यसो भए के अब सबै साथीहरूलाई thank you भनौँ।
हुन्छ सर।
ल ल, नम्रता सर सहित सम्पूर्ण साथीहरूलाई नमस्कार र हामी छुट्यौँ अहिले।
ल हस्, धन्यवाद सर, मैले मेल गर्दैछु सर। हस्।
हस्, thank you. हजुर डकुमेन्ट राखिदिनु होला, म यहाँ अपलोड गरिदिइहाल्छु।
ए ल, म पठाइहालेँ सर, मेरो लोडिङ हुँदैछ।
हजुर नमस्ते। ए, म क्लासमा थिएँ सर, मेरो क्लास चलिरहेको थियो। मैले लिएँ सर, त्यो सरले अब अस्ति म गएको थिएँ, फेरि कन्ट्याक्ट त्यति भएन। सरले के गर्नुपर्छ भने आफू उपस्थित हुनु भएन भने चाहिँ एउटा त्यहाँ त्यो बागमती प्रदेशको त्यो इटिसी काभ्रे को त्यो वेबसाइट खोलेर त्यहाँ एउटा लिङ्क छ, त्यो सर्टिफिकेटको लागि तपाईँले गुगल फर्म भर्नु पर्दो रहेछ। अनि त्यो गुगल फर्म भरेको एक हप्ताभित्रमा तपाईँको त्यो प्रमाणित भएर अनि सर्टिफिकेट चाहिँ बन्नको लागि त्यो राजेन्द्र सर कहाँ पुग्दो रहेछ। राजेन्द्र सर कहाँ पुग्दो रहेछ त्यो भेरिफाई भएर मात्रै। यदि तपाईँले गुगल फर्म भर्नु भएको छैन भने पाउँदो रहन्छ क्या त्यहाँ। फेरि तपाईँ जानुहुन्छ गुगल फर्म भर्नुलाई, त्यहाँ टाइम एक दुई दिनै लिइदिनु रहेछ क्या, त्यो डेट लिइदिँदो रहेछ त्यसले त्यो भेरिफाई हुनलाई। अनि त्यसपछि तपाईँले त्यो फर्म भर्नुहोस्। फर्म भरिसकेपछि अनि त्यो एउटा पासपोर्ट साइजको फोटो चाहियो। अनि त्यसपछि गएर सरको एउटा नियुक्ति पत्रको र नागरिकताको फोटोकपी, त्यो तिनवटा चिज। र अनि कोही मान्छे जाने हो भने त्यो एकजना साथीलाई चाहिँ मन्जुरीनामा, जो जाने हो उसको नाममा चाहिँ एउटा मन्जुरीनामा पनि लेखेर पठाउनु होला। अनि एउटा त्यहाँ निवेदन, त्यहाँ एउटा फर्म हुन्छ भर्ने फेरि पछि। अनि त्यो फर्ममा चाहिँ 10 रुपियाँको एउटा टिकट राख्नुपर्छ। त्यो टिकट टाँसेर टिकट त्यही गेट बाहिर पाउँछ। अनि त्यसपछि तपाईँले त्यो पुरा गर्न सक्नुहुन्छ सर।